नमस्कार, म आनन्द नेपाल। आज म नेपाल बाहिर जन्मेर नेपाली कथा साहित्यलाई समृद्ध पार्न सहयोग गर्ने केही कथाकारहरूको कथा प्रस्तुत गर्ने जमर्को गर्दैछु। इन्द्रबहादुर राईको कथा खीर र रातभरि हुरी चलिरह्यो अनि अच्छा राई रसिकको औँठी, मटिल्डा राईको टोट्लाको फूल अनि पारिजातको मैले नजन्माएको छोरो कथासँगै लक्ष्मीप्रसाद सुब्बाको को थिइन् उनी शीर्षकका कथाहरू यहाँ प्रस्तुत हुनेछन्। पारिजातको कथा मैले नजन्माएको छोरो एक स्कुले ठिटोप्रति एक युवतीको धारणा यो कथा मार्फत प्रस्तुत गरिएको छ। पारिजात आफै पनि विवाह नगरेकी हुनाले उनले आफ्नै आत्मविश्लेषण गरेको भनेर मानिसहरूले विश्वास गर्दछन्। सुरु गरौँ मैले नजन्माएको छोरो। मेरो घर मूल सडकको छेउैमा छ। उसमाथि पनि मेरो कोठा त सडकतर्फ नै पर्छ। झ्याल उदाङ्गै खोलेर सडकको चहलपहल हेर्नु मेरो दिनचर्याको एउटा मुख्य अङ्ग हुन आएको छ। म प्राय यहाँबाट हेरिरहन्छु। यहाँबाट सधैँ ओहोरदोहोर गर्ने मान्छेहरूलाई चिन्छु। अड्डा जानेहरू, विद्यार्थीहरू तथा दुध रोटी बेच्नेहरू सबैलाई। यसो भनौँ, मेरो बसिब्यालो नै यही झ्याल छ। अर्थात् मलाई पटक्क फुर्सद छैन। त्यसो भन्नाले यही झ्याल कुरेर मैले जीवन बिताएकी होइन। एक समय यस्तो पनि थियो जब यो झ्यालमा धर्ना दिनु त कुरै छोडिदिउँ, चिहाउन मात्रै पनि साँच्चैको पाप ठानिन्थ्यो। तर बिस्तारै 7 साल बुवाको मृत्यु र आफ्नो शिक्षाको इतिहासले गर्दा समयको नै हेरफेर भयो। मेरो यो झ्यालसँग धेरै घनिष्ठता बढ्यो। झन पढिसकेर बिहानीको स्कुलमा जागिर खान थालेदेखि त मलाई प्रतिबन्ध लगाउने कोही छैन। यो झ्यालबाट एकनास हेरिरहनुमा मेरो नैतिकताको कुनै सम्बन्ध छैन। म कातर स्वभावकी छु। म कसैसँग बोल्दिन, कसैसँग आँखा जुधाउँदिन। अझसम्म मैले कसैलाई मायाप्रति जनाएकी छैन। यसो भनौँ भने सबप्रति मेरो रत्तीभर चाख नै छैन। म हृदयभरि आदर्शहरू बोकेर हिँड्छु, तर तीमध्ये कुनै पनि काम लाग्ने, लागू हुन सक्ने र प्रगतिशील खालका छैनन्। यस्तो छरपष्टिएको र नपाकेको आदर्श भएर होला मेरो कुनै ठोस उद्देश्य पनि छैन। कसैप्रति मेरो रुचि छैन, कसैले म प्रति रुचि राखेको छैन। म एक्लास छु, अनौठो छु। एउटा फूल नफुल्ने रुख, एउटा कडा ढुङ्गाभन्दा बढ्ता मेरो जीवनमा केही महत्व छैन। सामाजिक कार्य, साहित्य, गफ तथा सिनेमामा पनि केही रुचि नभएकाले यो झ्याल नै एउटा मनोरञ्जन र विलासको साधन भएको छ। यही झ्यालबाट सडक सधैँ पढिरहन्छु र पढ्दै तुरुन्त भुल्दै गर्छु। यो फागुनको सुरु हो। दिन उज्यालो छ, घाम मन्द छ। म भर्खरै आएर झ्यालमा बसेकी छु। अड्डा जानेहरू गइसके, सडक सुनसान छ। स्कुल लागिसकेपछि आउने विद्यार्थीहरू फटाक फुटक गइराखेका छन्। मेरो घरदेखि अलिक मास्तिर एउटा स्कुल छ जहाँ केटाहरू मात्र पढाइन्छ। यत्तिकैमा म देख्छु मेरो झ्यालको सोझो मनतिर दुईजना ठिटाहरू, एकजना उभिएको छ र अर्को घोप्टेर साइकलको जन्जिर हाल्न लागेको छ। उनीहरू लगभग 12-13 वर्षका हुँदा हुन्। घोप्टेर जन्जिर हाल्नेले टाउको उभो उठाउँछ र मलाई झ्यालमा देख्छ। म एकटक उसलाई हेरिरहन्छु। ऊ लाज मान्दै गाला र कान रातो पार्दै त्यहाँबाट भाग्छ। आजको दिन एक विशेष दिन, आजको हेराइ विशेष हेराइ, आजको संयोग एक विशेष संयोग, जसलाई होस् निकै बेर आँखा जुधाएर मैले हेरेको। मेरो आँखाबाट त्यो ठिटो भाग्छ, तर म उसलाई बिर्सन सक्दिनँ। कालो कालो अनुहारमा दुई अति रहर लाग्दा आँखा, चञ्चल पुतली, घुम्रिएको कपाल, कञ्चट र घुचुकमा मुन्द्रा परेर झरेको कपाल, मन हर्ने मुस्कान म कोसिस गर्दा पनि भुल्न सक्दिनँ। मलाई भित्र कता कता कुतकुती लाग्छ, रमाइलो लाग्छ। कुन्नी यो कस्तो अनुभवको प्रहार हो। बुझ्न खोज्छु, बुझ्न सक्दिनँ। त्यो झ्याल नौलो लाग्छ, रमाइलो लाग्छ अनि फेरि आफैलाई बिरामी अनुभव गर्छु। तर यस्तो चञ्चलता अघि मलाई कहिल्यै आएन। सम्झना अथवा बिर्सनालाई मसँग कुनै विषय नै थिएन। चिन्तन गर्नलाई कुनै दुःखै थिएन। एक किसिमले खुसी नै थिएँ। तर षोडशी छँदा पनि नलागेको कुतकुती आज यो उमेरमा किन त? त्यसैले आफ्नो एकनास जीवनभन्दा विपरीत यो भावना आइदिएकाले मैले भनिसकेँ, म बिरामी अनुभव गर्छु। त्यस दिनदेखि यता सधैँ म उसलाई देख्छु। अब कल्पना गर्नलाई मसँग एउटा छाया छ, सोच्नलाई एउटा विषय। अब म आफूभित्र त्यति फिका छैन। मेरो छातीमा पनि तरल पदार्थ सलबलाउन थालिसकेको छ। म आफैभित्र पग्लिसकेकी छु। ऊ आउँछ, पेटीमा उभिएर मास्तिर झ्यालमा हेर्छ। साथीलाई छिनीको पसले कहाँ केही किन्न पठाउँछ र आफू त्यहाँ उभिएर सुसेल्ने बहाना गर्छ। मसँग आँखा जुध्यो भने गालामा, कञ्चटमा, आँखाको छेउछाउमा सही नसक्नु मुस्कानहरू नचाउँछ। साथीसँग चिरबिर चिरबिर अर्थ नबुझिने कुरा गर्छ।
मलाई ती बोली फागुनको बिहानै चरा कराएको जस्तो मिठो लाग्छन्। सानो घन्टी बजेको जस्तै स्वादिला लाग्छन्। मेरो कानमा स्वादै स्वाद भरिन्छ। यसले मलाई आत्मसन्तुष्टि दिन्छ। आत्मसन्तुष्टि। तर यो नयाँ अनुभूतिको जुन छटपटी छ त्यो हराउँदैन। प्रश्नचिन्हहरू झन्झन बढ्ता मात्रामा रुमेलिँदै आउँछन्। माया, ममता, स्नेह, प्रेम जस्ता कुनै भावनाले मलाई उकुस मुकुस बनाइराख्छ। म थाहा पाउँछु म भित्र जग नभएको एउटा हावामा झुन्डिएको घर तयार भइसकेको छ। म अझ स्पष्टै थाहा पाउँछु मेरो छाती चस्किन्छ। केही चिज पोकिएर बाहिर आउन खोज्छ। म कम बोल्छु, त्यसैले सबै कुरो ममा अव्यक्त छ। हुँदा हुँदा मेरो मन पराई त्यो ठिटोप्रति सीमा नागेर गइरहेको छ। उसलाई देख्दैमा म अधीर हुन्छु। उसलाई अङ्कमाल गर्न मन लाग्छ। उसलाई दुवै गालामा मै खान मन लाग्छ। काखमा राखेर खेलाउन मन लाग्छ। सत्य कुरो उसलाई निचोर्न मन लाग्छ, अठ्याउन मन लाग्छ। मलाई हिस्टेरिया हुन खोज्छ। मेरो मानसिक सन्तुलन ढलमल हुन खोजेको प्रष्टै थाहा पाउँछु। समय विकास भइरहेको छ। मानिसमा इच्छा शक्तिको केही अधिकार जमेको छ। पशु जस्तै सहज ज्ञानमा चले मानिस अनैतिक र असामाजिक ठहरिन्छ। मानिसले मानिसलाई विभिन्न दृष्टिकोणबाट जोखेर फालिदिन्छ। आफैले आफैलाई जोख्छ। म पनि आफैलाई राम्रोसँग परख गर्छु, कारण यो अनुभव मलाई मानसिक रोग जस्तै भइरहेको छ। खाटमा पल्टन्छु, सोध्छु, अरूको भन्दा मेरो भिन्नै चरित्र छ, भिन्नै आदर्श छ। मलाई कुखुरे बैसेका उन्मादले छोएन, यौवनको चञ्चलताले छोएन। मलाई कहिल्यै कसैसित प्रेम गरौँ जस्तो लागेन। मलाई विवाह गर्न सोख लागेन, गृहिणी बन्ने रहर भएन। म अविवाहित छु, वयस्क हुन थालिसके। विवाह त हुन सक्छ, संयोग न हो, तर रहर लाग्दो विवाह हुँदैन। मलाई विवाहमा चाख नै छैन। उमेर जति पुग्यो त्यति चिपिएकी म देखिन्न। मुख हेर्नेले ऐनाले अझसम्म तिरस्कार गरेको छैन। मैले सुनेको छु विवाह नगरेर बसेपछि जीवनमा निरर्थकता र विरक्तिहरू आउँछन्। यौन सम्बन्धी रोग लाग्छ, तर यो विरक्ति मलाई लागेको छैन। रोग चाहिने यही हो कि भन्न सकिन्न। म बिल्कुलै जीवनहीन भइसकेकी छैन। मैले सुनेकी छु यो उमेरमा मानिसमा विकृति आउँछ, विशेष बिहे नगरी बसे। ममा त्यही विकृति आउन लागेको त होइन। म झस्कन्छु, फेरि आफैलाई सान्त्वना दिन्छु, किनकि यो उमेरमा पोखिएको पवित्र प्रेमलाई पनि मानिस विकृत नै भन्छन्। मैले पढेकी छु 35 वर्षसम्म स्वास्नी मानिसको शरीर इन्द्रियको दास हुन्छ। म डराउँछु, पसिना चिटचिट आउँछ, घाँटी निमोठेर आउँछ। म आफ्नो उमेरको हिसाब लगाउन खोज्छु। म अहिले 35 नागेकी छैन। म 35 पुगेकी नै छैन। तर बिहे गरेको भए त्यही ठिटो जत्रो ढड्डु मेरो छोरो भइसक्थ्यो। यो छोरो शब्द आउन साथै ममा भुइँचालो जान्छ, एक पत्र तुवालो फाट्छ, एउटा प्रश्न चिन्ह हराउँछ, छटपटी कम हुन्छ, घाँटी निमोठिन छोड्छ, एकैसाथ धेरैवटा बोझले छोड्छन्। अर्को सन्तुष्टि मिल्छ, तर केही पोख्ने चिज पोखिन बाँकी नै रहन्छ। जे होस्, म आफूलाई 20 को 19 स्वस्थ पाउँछु। भोलि हुन्छ, मेरो रोग कम भएको छ, तर सोचाइको मात्रा बढेको छ। मलाई फेरि पनि फुर्सद छैन। त्यो ठिटोलाई अङ्कमाल गर्न माइखान आवेग छुटेको छैन। त्यो मेरो छोरो वा अरू कोही, सोध्छु सायद त्यो प्रकृतिको वरदान होला, स्वास्नी मानिसको वात्सल्यदेखि वञ्चित रहन नसक्ने। स्वास्नी मान्छे स्वास्नी हुनुभन्दा जननी पहिला भइहोली। त्यसैले मातृप्रेम धेरै उच्च छ। छोरो छोरो छोरो, म जहाँ तहीँ छोरो देख्छु। हामी पनि छोरो छोरो भन्दा भन्दै जन्मदै गएका छोराछोरी हौं। म भन्छु छोरा सबै छोरा भन्छन्। कल्पना गर्छु यहाँ सबै छोरै छोरा भए, अनि आफै खिस्सा हाँस्छु। तर छोरो खेलाउनलाई पोइ चाहिन्छ। पोइ भन्न साथ मेरो आङ सिरिङ्ग हुन्छ, किनकि यो पोइ मैले कहिल्यै कल्पना नगरेको वस्तु हो। पोइ भन्दा मलाई घिन जस्तो लाग्छ। एउटा छोराको भोकले म कल्पनामा पोइ समात्न खोज्छु, तर मरे पनि समात्न सक्दिनँ। यो पोइ नामको कुनै वस्तुलाई जबरजस्ती अँगालेर राख्न खोज्छु। छोराको मूर्ति हटाउन चाहन्छु, तर पोइ भाग्छ, काखमा उही ढड्डो छोरो पल्टिरहन्छ। मेरो दिदीको सानो मरण च्यासे छोरो छ, तर मलाई त्यसको रहर लाग्दैन। म त्यसलाई खेलाउँदिनँ, किनकि म छोरो भन्यो कि यत्रै ढड्डो देख्छु, अनि मेरो वात्सल्यप्रति मलाई शङ्का लाग्छ। एउटा धुवाँ उठ्छ, क्रमशः प्रश्न बनेर आउँछ। तर म सन्तुष्ट छु, किनकि मेरो मनबाट 75% विकार भागिसकेको छ। फागुनको आरम्भ छ। स्कुले ठिटाहरू त्यसै तम्सेर अबिर खेल्छन्, लोला हान्छन्। अहिले स्कुलको चिया खाने छुट्टी भएको छ। धमाधम आउन लागेका छन्। म छिणीको पसलमा हुन्छु। साहुको छेउमा नयाँ नयाँ पुस्तकहरूका थान छन्, जिल्ला शुद्ध हालेका छन्। म पुस्तकहरू खेलाउँदै सोध्छु, यो कसको? साहुले हतार साथ जवाब दिन्छ, बेच्न ल्याएको।
मेरो जिज्ञासा बढ्छ, यस्तो नयाँ? फेरि प्रश्न गर्छु, कसले? साहु यताउता आँखा डुलाउँछ र संकेत गर्छ, ऊ त्यसले। म देख्छु मेरो छोरो भनाउँदो मुस्काउँदै आइरहेछ। मलाई संकोच लाग्छ, लाज लाग्छ। सायद आमा भइसक्नेहरूमा छोराप्रति यत्रो भावुकता रहँदो हो। मलाई एउटा प्रश्न सोध्न मन लाग्छ। म सोध्छु, यो किन बेच्या हँ? साहुले गर्वसाथ जवाब दिन्छ, चुरोट खानलाई, सिनेमा हेर्नलाई। मेरो आँखा अघि कालो पर्दा आउँछ। आफैलाई अलिकति तल खस्केको अनुभव हुन्छ। तर साहु बिचैमा बोलिदिन्छ, त्यो ठिटोले तपाईँलाई सोधेको थियो, त्यो झ्यालमा बस्ने स्वास्नी मान्छे को हो भन्दै थियो। मलाई फेरि अर्को कुतकुती लागेर आउँछ। तर सोच्नुपर्ने कुरा धेरै छ। पुस्तक, चुरोट, सिनेमा, तर सोच्न पाउँदिन। निधारमा बज्रेको लोलाले आँखामा पिलिङ्गो उडाइदिन्छ। म लाजले र लोलाको रङले राताम्य हुन्छु। मेरो छोरा सुकुमारी हाँसो हाँस्दै अलिक पर उभिराखेको हुन्छ। यो मुस्कान चाहिने म पटक्क सहन सक्दिनँ र भाग्छु, तर हिँडाइमा बोझ छैन, फूल जस्तो हलुको भएको छ मेरो पाइलो। त्यसपछि म गन्थन गर्न सक्दिनँ। केही त मैले पाएकै छु। त्यस रात म सपना देख्छु, मैले भर्खरै एउटा छोरोलाई जन्म दिएकी छु र मातृ गर्वले फुलेर दङदास छु। मेरो छोरो काखमा नअटाएर पल्टेको छ र मसित चुरोट खान पैसा मागिरहेको छ। म बिउजन्छु, मेरो आँखा भरिएर आउँछ, तर उसको सुकुमार स्पर्शले मलाई नशा चढिराखेको हुन्छ। अचेतन अवस्थामै म उसको बदमासी केवल आफैभित्र ढाकछोप गरिदिन्छ र भन्छ, मेरो बाबा तिमी असाध्यै राम्रो छौ। सायद यसरी आमा भइसकेकाहरूले छोराको बदमासी लुकाउन कता कता हृदयको अन्तरमा सुरक्षा साँचेका हुँदा हुन्। मायाको बन्धन के विश्वास, साथै के विश्वास आजको युग, नैतिकता र विकास। मेरो आदर्शहरूले घेरा हालेर मलाई थुनेका छन्। म आमा भइसके कि कुन्नी? मेरो स्वभाव बदलिसकेको छ। म तस्बिरको बालकलाई माया गर्छु, बाटामा धुलो खेल्ने बच्चालाई त्यसै त्यसै अङ्गालो जस्तो लाग्छ। पूर्णिमाको दिन, आकाश सफा छ, घाम तिखर छ। वातावरणमा एउटा उद्वेग छ, चञ्चलता छ। म प्रतीक्षामा छु। मैले नरोपेको फूलको आशा लाग्छ। सायद फुल्दो हो, माटो र बर्सात न हो। यतिकैमा साइकलको घन्टी बजेको सुन्छु। हेर्छु त हेरेको हेरे हुन्छु। कान र गालाको मुस्कान, चुरोट र फोक्सो उकल्ने खोकी, सफा बाटो र खकार। म अत्तासिन्छु, तर मेरो आँखा भरिँदैन। यसैले कि म आमा होइन। अबको पालो आँखाको होइन, हृदयमा कालो पर्दा आउँछ। म निकै तल खस्छु। मेरो रोग फेरि बढ्न थालेको छ। मलाई मानसिक रोग लागेको छ। म यस रोगलाई व्यक्त गर्न पटक्कै सक्दिनँ। म शिक्षित छु, चेतनामा चल्छु। जबसम्म चेतनाले औल्याउँछ म आफूलाई र आफ्ना आदर्शलाई खरानी हुन दिन्न। यो मानसिक विकार होस् या यौन विकार, चाहे कुनै किसिमको मायाको सम्बन्ध नै होस्। म कसलाई भनौँ, जबकि व्यक्त विकार चाहे हलुका हुने समस्या नै यो होइन, बाँडेर सिद्धिने दुःख नै होइन। प्लास्टिकको गोलीलाई ओथार्न तम्सेकी निर्लज्ज कुखुराको माउ जस्तै म आफ्नो कोरा भावनामा आफैलाई पिल्स्याएर हिँड्ने, तर कुकुरीको आवेग एउटा सत्यता अनि मेरो कुन्नी सत्य कि झुट। फागुनको अन्त्य अन्त्य सारा प्रकृतिलाई कुतकुत्याउने वसन्तको सिरसिरे हावा चलेको छ। मध्याह्न दिन घामलाई पातलो तुवालोले छोपेको छ। म सहरतिर जान हिँडिरहेछु मन्द गतिमा। परको भट्टी पसल आइपुग्छ। त्यहाँ एउटा बुढी कन्या साउनी छ, फरासिली साथै चोथाले, तर व्यापार गर्न असाध्यै सिपालु। अनायास म त्यतातिर हेर्छु, सोध्छु यहाँ उसलाई किन आउनु पर्यो? चिया खानलाई होइन, बुढाबुढीलाई चिया किन खानुपर्छ? लौ चिया खान आएको रे, तर त्यहाँ त मासुको अचार र रक्सी पो चल्ती छ। मेरो आङ सिरिङ्ग हुन्छ। मेरो छोरो भनाउँदो हात हालेर साउनीसँग ठट्टा गरिरहेको हुन्छ। मतिर जस्तै गरी हाँसेर हेर्छ। साउनी भनिराखेकी छ, ए छाड मोरा, बुढीसँग पनि चल्ने। शब्दको अर्को चाबुकको प्रहारले मेरो आङ भनन्न बज्छ। मेरो आदर्शले मलाई विरोध गर्छ। म एकैसाथ धेरै कुरा सोध्छु। अर्को कालोले मलाई छोप्छ। क्रमशः मेरो छोरो चिप्पिँदै गएको पाउँछु, तर मेरो पनि ऊ आइरहेछ, घन्टी जस्तै बज्दै, चरा जस्तै चिरबिराउँदै। म प्रष्ट सुन्छु र विश्वास गर्छु मेरो लगाई र हिँडाइमाथि कैफियत दिई दिई बोल्ने गरेका निम्न कोटिका शब्दहरू, मलाई नै घोचपेच गर्दै छुटिरहेका तल्लो दर्जाका बोलीहरू। तर मलाई लाग्छ पिस्तोलको तातो गाली कानबाटै सनसनाएर गइरहेको छ। मेरो मनमा थोरै ठूलो वस्तु हराउँछ। म तल खस्छु, धेरै तल। अबको पाली छोप्ने कालोले मलाई विश्व नै कालो देखाइदिन्छ। मलाई फेरि हिस्टेरिया हुन खोज्छ। पछि फर्केर केही भन्न खोज्छु तर सक्दिनँ। कुन्नी कुन आदर्शको आधारमा म धारे हात लगाउँदै तम्सिन्छु।
म सराप्छु युग परिवर्तनलाई, शिक्षा पद्धतिलाई, आमाहरूको मायालाई, केवल सराप्दिन आफ्नै कायरतालाई, जलन, घृणा र हिंतालाई। अनुभवले मेरो अनुहारभरि विकार आउँछ। यो म आफै खस्किन लागेको मेरो तल्लो ओठबाट सजिलै थाहा पाउँछु। यी सब अटेस मटेसलाई लखेट्न अनायासै मेरो आफ्नै नाक बज्छ, मेरो आङ सिरिङ्ग हुन्छ, मलाई जाडो लाग्छ, पसिना पनि आउँछ, तर मलाई रोगले पनि छोड्दै गए जस्तो लाग्छ, पसिना आएपछि छुट्ने ज्वरो जस्तो। बाहिर संसार दृष्टि र क्षितिजसम्मको दूरीमा नै सिद्धिन्छ, तर मनको संसार के भन्नु? मनको सृष्टि नै विचित्र। म त राम्रोसँग ठिक भइसकेकी छु। मेरो छातीबाट एउटा गह्रौँ ढुङ्गा हटिसकेको छ। पोखिन चाहने वस्तु अब उपरान्त पोखिन चाहन्न क्यारे, भागिसकेको छ। केही हराएको छ, तर त्यसको अभावले कति पनि पोल्दैन। अब म झ्यालबाट हेर्दिन, सडकलाई पढ्दिन। अब मलाई फुर्सदै फुर्सद छ। आज दिनभरि दराजमा भएका पत्रिकाहरू हेरी बसेकी छु। म धेरै कठोर भइसकेकी छु। म भित्र सलबलाइरहेको त्यो तरल पदार्थ पुस महिनामा पानी जमे झैँ जमिसकेको छ। अब पग्लन्न, कहिल्यै पग्लन्न। यो कथा आदिम देश नाम गरेको कथा संग्रहबाट लिएको हो। यो विक्रमसम्म 2025 सालमा प्रकाशित भएको थियो। यो थियो पारिजातले लेखेको मैले नजन्माएको छोरो कथा। प्रस्तुत गर्दैछु इन्द्रबहादुर राईको कथा रातभरि हुरी चलिरह्यो। छानामा ठोकेको मट्टीतेलका टिनहरूलाई हावाले फेरि खल्टाङ खुल्टुङ खटखट खल्टाङ गर्दै एकोहोरो तौरले हल्लाउन थालेको छ। छप्परै उडाएर लैजाला भन्ने मनभित्र डर लागेर आउँछ। घरभित्र छिरेको हावाले हल्लाएको ढिब्रीको धमिलो उज्यालोमा कालेका बाबु र आमा दुवैले माथि धुरीतिर हेरे। दाउरा बालेको धुवाले रङ्गिएका काला टिनहरू अहिले कुनै कुनैमा पानीका मसिना दानाहरू पसिना आए झैँ देखिन्छन्। धुर्पिस र पिपलीको जस्तै काला भाटाहरूले चारपाटे टिनका ती 80-90 टुक्राहरूलाई हावादेखि पक्रिराखेको छ। हावा पनि यही डाँडामा चाहिँ कति चलेको, त्यसको सास। अलिक हावा मत्थर भएर टिन बज्न छोडेपछि कालेकी आमाले भनी अनि अङ्गेनामा आगो जोर्न लागि। पटक्क थामिँदैन। कालेका बाबुले पनि भन्यो, आज पुरा एक हप्ता भयो। भनिसकेको पनि थिएन, फेरि पानी धर्र ओइरिन थालिहाल्यो। पानी पर्दा अब फेरि पहिरोको डर, भन्यो कालेका बाबुले। यो चाहिँ ठाउँमा बास बसाउन जानिएन रहेछ। पानी झन साह्रो दर्किन थाल्यो। छप्परमा टिन कराएको कान खाने आवाजमा अङ्गेनामा आगोको ज्वाला लम्किँदै नाच्न लागेको छ। अझ जोडले झरी परेपछि त छुट्टा छुट्टै थोप्लाको शब्दहरू सुनिन छाडेर एउटै लामो आवाजमा दर्रमा चाँडै दिशा डुब्यो। अहिले अब सब बगाएर लैजान्छ, पहिरोले लान्छ, सब सोहोरेर माथिबाट छोप्ला। यो घर पहिरोले लाँदैछ, हामीलाई तान्दै लाँदैछ जस्तो लाग्यो। हे महाकाल बाबा, तिमी छौ राख्ने बचाउने। बतासले हिर्काएर तेर्सो बछेटा भित्ताको तख्तामा ठोकिँदैछ। तख्ता जम्मै भित्रपट्टि पनि भिजिसकेको छ। सधैँ भित्तामा सटाइएको टाङ अलिक पर पानी नखस्ने ठाउँमा सारिएको छ। काले बहिनीलाई समातेर निधाएको छ। तेरै जिद्दीले यस्तो ठाउँमा घर बनाएको, लोग्नेले एकाएक झोक्किएर भन्यो। नभएदेखि मजासँग पुलिस काम गरेर बीच बजारमा बस्दै थियौँ, हावाको डर न पहिरोको डर। स्वास्नीले केही भनिन। बडा बारी गर्ने भइस, ठुलो भाग खालिस, ऊ फेरि फतफतायो रिसले। तिमी जाऊ न सुत ढुक्कसँग, कालेकी आमाले अहिले भनी। असारे झरी यस्तै त हुन्छ, के गर्नु, वर्षै पछि यस्तै हुन्छ। मर्यौं पहिरोले भने मर्यौं मर्यौं, के गर्नु काल आयो भने। कालेको बाबुले काल खोज्न आइस मर्छिस पनि भनेर भने। पानी अलिकति कम हुँदै आयो। स्वास्नीले मगमा चिया बनाइदिए। निकै पर्न कम भएपछि बलेसीदेखि पोखिएर खसेको पानी पनि सुनिन थाल्यो। चिया खाँदै उसले सोध्यो, कति बज्यो होला? खै कुन्नी कति बज्योस्, बज्यो होला 11-12, कालेकी आमाले भनी अनि हाई काडी दुईपल्ट। अब त रहन्छ होला अघि, रहनुपर्ने। चिया खाइसकेर ऊ उठ्यो। दैलोतिर जाँदा चुहेको पानी थापेको भाँडा लात्ताले हिर्काएर पानी छताचुल्लो भयो। कस्तो आँखा नहेरेको भन्दै स्वास्नी चाहिँले बोरा ल्याएर ओछ्याई। उसले केही भनेन। दैलो खोलेर बाहिर अँध्यारोमा सुन्दा रुङदुङ खोला भयानक तौरले पाखै थर्काएर गर्जँदै रहेछ। बीचबीचमा अरू किसिमको आवाज पनि भएको जस्तो लाग्दा उसले खोलाले सिँगै खनियोको रुख बगाएर ल्याएको वा पहिरो झरेर माटोले खोलाको पानी जम्मै पहेँलो भएको अन्दाज काट्यो। अँध्यारो चाहिँ आफ्नो हात नदेखिने अँध्यारो छ। फर्केर घरभित्र नपसी उसले फेरि बाहिर अँध्यारोदेखि नै स्वास्नीलाई करायो, टस ल्याऊ टस। सिरानी मुनिदेखि झिकेर कालीकी आमाले पुरानो कालो टर्च लाइट पुर्याइदिए। गोठको च्यादरहरू सब उडाइदिएको छ भन्दै कालेको बाबु टर्च बालेर घरमुनि छर्यो।
आँखा आकारको टर्चको ज्योति भिजेको भुइँ र घाँसतिर देखियो। कालीकी आमा पनि पछि पछि आई। गोठमा पस्दा भुइँमा थ्याच्च शरीर टेकाएर बसिरहेको गाई जुरुक्क उठ्यो औ एकपटक डाँ करायो। छानादेखि चुहेको पानीले गाईको पिठ्यौँ भिजेको छ औ रौँहरू सब टाँसिएका छन्। उडाएको टुक्रा च्यादरहरू बटुलेर कालेको बाबु गोठको छप्परमा चढ्यो। टिनहरू मिलाएर ढुङ्गाले थिच्न थाल्यो। सिमसिमे पानी परिरहेकै थियो। कालीकी आमाले भुइँमा खोजेर एउटा ठूलो लेउ परेको चुच्चे ढुङ्गा उखालेर छप्परमा लोग्नेलाई चढाइदिई। त्यसलाई छप्परमा लाएपछि उसले लोग्नेलाई भनी, तिमी जाऊ, निकै बाक्लो पानी पर्न थाल्यो फेरि, म अलिकति घाँस लगाइदिएर आउँछु। अब हिँड न सँगै, स्वास्नीले भनी। कालीकी आमा पर्खिरही। तिमी घाँस हाल्दै गर, तब म यति मिलाएर। ए टस मलाई कसले देखाइदिन्छ फेरि, पर्ख पर्ख, अब सकिहालेँ। पर्खदा पर्खदै कालीकी आमाको अनुहारभरि र मजेत्रोलाई पनि छिचोलेर पानी बग्न थाल्यो। बल्ल बल्ल सकेर कालेको बाबु झर्यो। हतार हतार घाँस हालेर दुवै घरमा पसे। पानी फेरि मच्चिँदै आयो। लुगा फेरेर अब दुवै नाटकमा माग्नेको पाठ खेल्नका लागि तयार भए जस्ता देखिए। जुलुलु आगो फुकेर दुवै सुक्न र सेकिन लागे। चिया छ? उसले फेरि सोध्यो। अब नसुन्थे र? उत्तरमा प्रश्न भयो। तिमी सुत, मलाई चिया बसाइदिई राखिदेऊ। कालो कितली तानेर कालीकी आमाले त्यसमा मगले उभाएर पानी हाल्न थाली। भरि बसाइदेऊ, उसले फेरि भन्यो। स्वास्नीले त्यसै गरी। कालेका बाबु उँभो छप्परतिर हेर्दै थियो, फेरि उठ्यो अनि दाम्लो बनाउन ल्याएर सिउरी राखेको डोरी झिकेर बालोमा बाँध्न लाग्यो। अर्को छेउ भुइँमा कहाँ बाँधु भनेर खोज्दै थियो, जाँतो देख्यो। सो ल्याऊ। किन? हावाले कस्तो गर्छ? कालीकी आमाले केही भन्न सकिन। कुदाउँदै लगेर जाँतो खुट्टानेर पुर्याइदिए। डोरीको लठारो जाँतोमा कसेपछि कालेको बाबु केही निश्चिन्त भयो। कितलीमा रङ छ्वास्स हालिदिएर कालीकी आमा त्यहाँ टाँडमा सुत्न चढी। कालेको बाबु एक्लै विचारमा पर्यो। चिया उम्लेर कितलीको ठुटीदेखि फिँजदार पानी आगोमा खस्दा मात्रै ऊ झस्कियो विचारदेखि। चिया बनाउँदै थियो, हुरुरुरु एकपटक हावा चल्यो अनि छप्परमा डङ्ग केही आएर खस्यो। उत्तिसको टुप्पो हो कि? तर कालेको बाबु एकदम तर्सियो। हावा पानी नचलेर शान्ति जस्तो भएपछि बत्ती त्यत्तिकै नमारी ऊ पनि ओछ्यानमा सुत्न गयो। दिउँसो छेको मुलाको बिउ सब बगायो होला, उसले सम्झ्यो। गराको डिल भत्केर कति सयपत्री बोटहरू पनि भाँचिए होलान्। भोलि बिहानै उठेर पहिलो काम घरमाथि भीमसेनपातीको झ्याङदेखि उता कुलो काटेर लैजानुपर्छ। अलिकति निदाएको थियो कि बिउजता कता हो कता हावा पानी फेरि चल्दै रहेछ। घरै उडाउला जस्तो गर्दैछ, जुरुक्क जुरुक्क उचाल्दैछ। वरिपरिका रुखहरूमा ठोकिएर बजेको हावा पानी भयानक भएर गर्जदैछ। उसले स्वास्नीलाई बिउजायो, साह्रो हुरी चल्यो, कसो गर्नु ह माइली? कालीकी आमाले जवाफ गर्न पाएकै थिएन, धडर्र गरेर घरको भुइँ सब हल्लियो। के भयो, उठ उठ। टर्च टिपेर ऊ दैलो खोल्न पुग्यो। कालीकी आमा पनि आएर पछिल्तिर उभि। टर्च लाएर राम्ररी हेर्दा आँगनको एक पाखै ह्वात्तै धस्केर गएछ। एउटा किम्बुको रुख पनि बिस्तारै ढल्केर त्यही पहिरो गएको माथि लड्यो। अब कसो गर्नु होला? ऊ डराएर रोई। तिमी जाऊ, केटाकेटीलाई उठाऊ। वृष्टिको आवाजलाई उछिनेर उसले स्वास्नीलाई अरायो। स्वास्नी गएपछि टर्च मारेर ऊ दैलोमा उभिरह्यो, हेरिरह्यो। अहिले कता कता त्यो वृष्टि र कुहिरोभित्र उसलाई बिहान हुँदै गएको आशाको धमिलो प्रकाश देखे जस्तो लाग्यो। शङ्काको निवारणमा घरभित्र डोकोले छोपेको ठूलो भाले पखेटा भ्याटभ्याट गर्दै बास्यो, कुखुरीका कुखुरीका। बिहानै ढुङ्ग्रो काँधमा बोकेर बजार आउन लाग्दा कालेकी आमालाई बोराको घुम ओढेर फरुवाले आँगनमा भल काट्दै गरेको कालेको बाबुले कराएर सम्झायो, काँटी लामो काँटी ल्याउन नभुल्नु है, यहाँ दिनभरि सब ठोक्नुपर्छ। साह्रो पानी पर्यो भने काले स्कुल नजाओस् आज भनिराखेर ऊ उकालो आई। आउँदा एक ठाउँमा ढिस्कुना झरेर बाटो पनि रोकिएको रहेछ। बिहान सधैँ बाटामा भेटिने कसैलाई पनि उसले आज भेटिन। 1.5 घण्टा जति पछि ऊ कचहरी नेर मोक्तान बाबुको दैलोमा आइपुगी। यहाँ आधा सेर खान्थ्यो। दुध भर्दै गर्दा भित्र आएर बस न है एकछिन, एक प्याला तातो चिया खाएर जाऊ भनेर भर्खरकी केटी र राम्री बाबुनीले दया देखाई। छाता दैलोमा ठड्याई कालीकी आमा भित्र बसी। के साह्रो चल्यो हावापानी रातभरि? कालीकी आमाले भनी। हामी त रातभरि झिमिक्कै गरेका छैनौँ। हामी पनि त, बाबुनीले भनी। रातभरि हावाले यो खिर्की घिटिक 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 हल्लाइरह्यो। मलाई त निन्द्रै लागेन, कस्तो हावा चलेको त्यस्तो। ए त्यति मात्रै पो? काली काली अनुहारकी गतिलो शरीरकी 40 पुग्न आँटेकी कालीकी आमाले उपहासमा भनी। हाम्रो झन्डै घरै उडाएको हावाले।
यहाँ त के पहिरोको डर छैन तिमीहरूलाई? हाम्रो आँगन जम्मै लग्यो, अब घरै लान लागेको छ। पानी पर्यो भन्न पाउँदैनौ हामी। गाईलाई भोकै राख्न भएन, घाँस काट्न दगुर्नै पर्छ। राति निन्द्रा आएन भनेर दिउँसो सुत्न पाउँदैनौ हामी। भन्नुलाई मात्रै हो, हामीलाई राम्रो छ नि, बबुनीले साँच्चै सहानुभूतिमा भनी। छप्पर चुहिएर लुगाहरू किताबहरू सब बिग्रिएको छ। यही बेला बिजुली बन्द हुन्छ। होइन होइन, हामीलाई हेरी केही आपत छैन तिमीहरूलाई। यी अब पानी पर्यो कि म यहाँ छु, घरमा के भयो होला भनेर मन भुटभुटिन थालिहाल्यो। मेरा मकैहरू पनि सब भाँचिदियो होला हिजोको हावाले, केही राखिदिएन। कालीकी आमा त्यहाँदेखि निस्की अरूतिर दुध बाँड्दै गई। व्यर्थैमा हामीले बारी गर्ने भएर यो आपत बेसाएको उसको मनमा लाग्दै आयो, नत्र सुखसँग बजारमै बसेका थियौं। महिना मर्नासाथ तलब आउँथ्यो, सुरुबुरु पुगेकै थियो। केटाकेटीलाई स्कुल जान नजिक, पानी भर्न जानलाई सिकसिको थिएन, सडक सजिलै राम्रो, न हावाको डर न पहिरोको डर। बित्थैमा नदुखाएको कपाल बारी लिने भएर दुखाएको। यो बारी लिएको दिनदेखि फुर्सद नाम छैन आफूलाई। औँलाहरू हँसियाले काटेर हत्केलाको गोबर र धुलोले चिरिएर देखाइसक्नु छैन। जिउ जिउ झुम्रो भएर गइसक्यो। एक दिन घर छाड्न सकिँदैन, टाढा घुम्न जाने कुरा त असम्भव इच्छा। यति जोतेर मरिरहेको खालि यति खान र यति नै लाउनलाई न हो। फेरि खाना पनि के खाएका छौँ औ लाउन पनि के लाएका छौँ र? अरूले देख्ला भनेर यो खानेकुरा लुकाउनुपर्छ। यस्तो लाएर लहरमा अरूसँग उभिन सरम लाग्छ। मनमा उसको अनेक रिसहरूको हुरी चल्यो। ऊ अब थानाको दोरङ्गाका दुध लिन पुगी। बन्द दरवाजाको ऐठनमा ढकढकाएर दुध भनेपछि एउटा मैलो जामा लागेकी केटी आएर दुध थापी। ठेका भरको 1.5 सेर हाल्दै गर्दा भित्रबाट दोरङ्गिनी कराई, फाल्टु 3 सेर भोलि ल्याइदेऊ है बोजू, खिर खानलाई राम्रो ल्याइदेऊ है। एकछिन कुन्नी किन ढिलाएपछि उसले केटीलाई भनी पठाई, पुग्दैन अरे भन्दिनु, ठेक्कामा पुर्याउनै मुस्किल पर्दैछ, हावापानी चलेर भोलि त आउँछु कि आउँदैन, अरूकोतिर खोज्नु भन्नु। सुनिछ दोरिङ्गीले र दरवाजाबाट निस्केर कालीकी आमाको भिजेको लुगाहरूलाई हेर्दै भनी, तिमीले ल्याइदेऊ न, अरूकोमा म कहाँ खोज्न जानु यस्तो पानीमा, तिमीले नै ल्याइदेऊ, दीपकको जन्मदिन छ र पो त। पुग्दैन, थकित कुण्ठित स्वरमा उसको अन्तरबाट निस्क्यो। दोरगिनीलाई उसले हेर्न लागि। कति सफा लुगाफाटा, कति सेतो अनुहार, हातहरू कति राम्रा, उसको लोग्नेलाई सुख छ। घरभरि चौकी पलङहरू र दराजमा सारीहरू। माटो हिलो छुनु पर्दैन, गोबर सोहोर्नु पर्दैन, हावापानीदेखि डराउनु पर्दैन। पुग्दैन, म भोलि यस्तै हावापानी भयो भने आउँदिन पनि। हामी पनि त दिनभरि फिक्कै चिया खानु। कस्तो कुरा गरेको, ल्याइदेऊ है, जसरी पनि ल्याइदेऊ। कालीकी आमा केही नभनी सिँढीदेखि झरेर बजारतिर निस्की। बाटोमा हिँड्दै ऊ आफै फतफताई, अह, यसरी दिनरातको पहिरो र हावाको डरमा बाँचेर एक एक जमिनको माटो वर्षमा दुईचोटि पल्टाएर जीविका गर्ने मेलो परिवारको हत्या हो। बेचिदिन्छु दुवै माउ गाई र कोरलीहरू अब सोहोमोहो दाम मिलाएर। बारी पनि बेचिदिन्छु, घरको टिन र काठपात गोठको पनि सब बेचिदिन्छु। 500 रुपियाँको सानो कोठा लिएर बजारमै बस्छु। म चोकमा सागसब्जी बेचिहाल्छु ठुलीकी आमाले जस्तो। उसले बढाइ काम राजकाम जानेकै छ। भएन चौकीदारीको काम पनि पाइहाल्ला। दुईटा छोराछोरीलाई हल्कै पार लगाउँछु। म बस्दिनँ त्यस्तो शून्य ठाउँमा। निर्णय गर्न सकेपछि उसलाई मनमा ढुक्क लाग्यो। खुट्टाहरू दुखेको पनि हरायो, पानीले भिजिसकेको पनि अब उसलाई प्रभाव लागेन। यस्तै खुसी लागेर ऊ बीच गल्लीको भुजा दोकानतिर गई। 2 आनाको चना मटर किनेर पोका झोलामा हाली। फुल मटर मात्रै किन्न आएकी एउटी दर्जिनीलाई कालीकी आमाले सोधी, तिमीहरू बसेको छेउछाउमा कतै कोठा खाली छैन बहिनी? छैन। किन दिदी, तिम्रोतिर पहिरो गयो कि? होइन, म बजारतिर घर खोज्दैछु, पानी टट्टी अलि नजिक भएको 10-15 रुपियाँसम्मको एउटा कोठा त छ, खिनौरी दर्जिनीले भनी। बिजुलीको अलग्गै 2 रुपियाँ गरेर 12 रुपियाँ पो तिर्दै थियो एउटा मधेसीले। त्यो गयो, भोलि म खबर गर्छु नि दिदी। म आफै भोलि तिम्रोमा निस्किन्छु, यति बेलैतिर निस्किन्छु। ऊ त्यहाँदेखि छाता ओढ्दै माल गोदामतिर गई। अब दुई ठाउँमा दुध बाँडेर फर्किनु थियो। बीबी गुरुङको बरन्डामा पुग्दा त्यहाँ बिहानै घरभरि मानिसहरू जम्मा भएका थिए। दुई तीनजना बाहिर उभिएर पनि छाता ओढेर बात गर्दै थिए। कालीकी आमा पछिल्तिरबाट घुमेर दुध दिन गई। के भयो होला उसले पत्तो पाउन सकिन। लोग्ने स्वास्नी दुईमा एकजनालाई केही भयो होला, छोराछोरी छैनन्। मोटी स्वास्नी दिनभरि खडाउ बजाउँदै भित्र बाहिर गरिरहन्छे। एउटा सेतो बिरालो निनी बोकेर पर परको घरतिर पनि पुग्छ। लोग्नेको माथि लेडेनला सडकमा ड्राई क्लिनिङको दोकान छ। के भयो, किन मान्छेहरू भेला भएका? उसले पल्लो घरबाट आएर दुध थापिदिने आइमाईलाई सोधी। निनीकी आमा राति लडेर होसै छैन, बेहोस छ। कहाँ लडिछ? उसले सुनि रातिको ठुलो पानीमा सेतो बिरालो दैलो थुन्दा बाहिर परेछ।
कति म्याउ म्याउ करायो होला, तर पानीले सुन्दै सुनिएनछ। अलिक पानी थामिँदा बिरालोको खोजी भयो। बाहिर खोज्दा कति बोलाउँदा पनि बिरालो आएन। तलतिर खोज्न जाँदा खडाउ चिप्लेर निनीकी आमा तल बाटोमा बजारिन पुगिछ। हतार हतार डाक्टर बोलाइयो, डाक्टर पनि छिटो आएन। अहिलेसम्म होस फर्केको छैन। जाबो बिरालोले गर्दा पो रहेछ, कालेकी आमाले बिस्तारै भनी, यही होइन त्यो बिरालो? सेतो बिरालो चुलाको तातोमा न्यानो मानेर भुत्ला चाट्दै बसिरहेको थियो। कालेको आमा त्यसै त्यहाँदेखि उठेर हिँडिहाल्न सकिन, दैलोको काठमा बसिरही। बस्दा बस्दै उसको लोग्ने चाहिँ रुँदै बाहिर आएको देखी। उसले सुनि त्यो आइमाई मरिछ। कस्तो उदेक हत्तेरी भनेर कालेकी आमाले ढुङ्ग्री झोला काँधमा फेरी। चौकीदारको घरमा एक पावा दुध भरेर बटुको लिएर आएकी सानी छोरीलाई पनि अलिकति तुर्काइदिएपछि कालीकी आमा भुइँको बोरामा थ्याच्च बसी। चौकीदारनी तातिरहेको चिया उतारेर अङ्गेठीमा दुध बसाउँदै भनी, बहिनीहरूकोतिर कस्तो छ? हुरीले साह्रो बिगार्यो होला, सखा पार्यो होला। कालेकी आमाले के सम्झिरहेकी थिए केही भनिन। फेरि चौकीदारनीले भनी, यता बजारमा त केही आपत छैन, कतै केही डर छैन, तर कमान बस्तीतिर कति दुःख छ, कस्तो बिजोग छ, मलाई थाहा छ। त्यही देखेर हाम्रा बाबुहरू बजार पसेका। कालेकी आमाले अहिले अब अलिक बलियो भएर भनी, आपद विपद जहाँ पनि छ। हो, हुरीले बिगार्यो, तर अब सबै ठिक बनाइहाल्छौँ। कुनै नसकिने काम होइन त्यति गर्न। आफ्नो घर छ, गोठ छ, गोठमा गाईहरू छन्, बारी छ, बारीमा 30-40 झ्याङ बाँसहरू छ, गगुन र नेभाराका रुखहरू छन्, काँक्राको लहरा आकाशतिर जाँदैछ, हुरीले कति पो बिगार्न सक्छ र? यी अब गएर बनाइहाल्नुपर्छ। अनि जिब्रो खुल्क्याउने तातो चियाको घुट्का हतार हतार निलेर ऊ बजारमा काँटी किन्न आइपुगी। अनि मनमा नै भन्दै थिए, एकदम ढिलो भइसकेछ, आज मलाई कालेको बाबुले मार्छ। यो थियो नेपाली लोककथा च्यानलका एक दर्शकको अनुरोधमा प्रस्तुत गरिएको इन्द्रबहादुर राईको कथा रातभरि हुरी चल्यो। त्यस्तै म उनको अर्को कथा पनि प्रस्तुत गर्दैछु जसको शीर्षक छ खीर। यो केही समय अघि निधन भएका राईले सबैभन्दा मन पराएको कथा हो। सुरु गरौँ कथा खीर। एउटा त्यस्तो घटना घट्यो जसको अर्थ मैले त्यति बेला बुझ्न सकेको थिइनँ। त्यसको केही अर्थ होला भनेर मैले सोच्न पनि सकेको थिइनँ। अब म त्यो घटना के थियो त्यसको सम्पूर्ण विवरण सुनाउँछु। हर्र आवाज गर्दै टिस्टा बगेको वर्णन मैले कथा हुँदो धेरै ठाउँ र उपन्यासमा पनि धेरैपल्ट पढिसकेको र लेखिसकेको भए पनि साँच्चै टिस्टाले बहँदै कराएको मैले धित मारेर सुन्न भने पाएको थिइनँ। मध्य दिन र मध्यरातमा स्वा लामो ढाक्दो आवाज गरेर टिस्टाको हल्ला बास्छ भनेर पनि बर्खा र हिउँदमा त्यसको बगरतिर काम गर्न जानेदेखि एकछिन उत्रेर पुलमा पुगेको, पानीमा मास्तिर तलतिर हेरिपठाएको, त्यतिले टिस्टाको आवाज सुन्ने मेरो तृष्णा र भोक अतृप्त नै रहेको थियो। गान्तोकबाट फर्किएको त्यस दिन त्यसै र त्यही टिस्टामा मैले बास पारेको थिएँ। डाक बङ्गलाका कोठाहरू मर्मत गरिँदै रहेछ। मलाई दिएको कोठा पनि हालै चुना पोतिएको आलो गन्धको र चहकिलो सेतो थियो। छेउको सेटको कोठामा जम्मै डाक बङ्गला मर्मत गर्ने बढाई, राज, रङ्गवाल र कुल्लीहरूले डेरा बनाएका रहेछन् र तिनीहरू नै हुन् यस कथाका घटना। विशेष दिन बनाएर आज तिनीहरू कोठाभरि थुप्रेका थिए। उछिनी उछिनी कुरा गरिरहेका थिए, केही पकाइरहेका थिए र बात त्यही माथि भइरहेको थियो। तिनीहरूले खीर पकाइरहेका थिए। खानेकुराको कुरा गरेको मन पर्दैन मलाई, तरै केही नलागेर सुनिरहे। दैलोदेखि बाहिर मध्य दिन बितिसकेको चकमन्नको उज्यालो थियो। पलङमाथि बेडिङ फैलिएपछि फेरि फर्केर बाहिर हेर्दा एक्कासी बढ्दा बेलुका पसिहाले अर्कै रङको उज्यालो रुखका पात र हाँगाका अभेक ठाउँहरूलाई पनि छोइराख्न पुगेको थियो। खीर खानु नै हो भने एक पावा चामललाई 2 सेर दुध चाहिन्छ। ओढार परेका चङ्क्ला आँखाको चित्र दिने एउटा स्वरले किटान गरी गरी भनिरहेको थियो, यति हाम्रो चामललाई 10 सेर दुध चाहिन्छ। कति सेर हाल्यो? कति सेर हाल्नु र? 4 सेर त हाल्या हो। टिस्टा जस्तो जग्गामा 4 सेर नाथु दुधको खीर खाएको ठुक्क त्यही अघिको स्वरले भन्यो। 4 सेर दुध हालेको खीर पनि भन्यो। यसरी भन्यो जस्तो कि त्यो कुरा कुनै कालो फाटेको टालो हो र उचालेर सबैलाई उसले देखाइरहेछ। खीर खानु नै हो भने धेरै चिज चाहियो। एउटा बुढो बुढो स्वर माथि चढ्यो। पहिले त तिमीहरूको चामलै भएन, नुनिया चामल ल्याउनुपर्छ, मसिनो सल्ल परेको, अलुवा नै किनिसक्नु छैन रहेछ यहाँ। गम्म परेको मान्छेको जस्तो स्वर बोल्यो।
रङ्गुने अलुवाई पहाडे चामलसँग झुक्क्याएर के ठिक्क पहाडे बहेर्नी जस्तै हुन्छ त्यो मुर्दा, अर्कोले सघायो तत्कालै। चिज पाइयो र खिर खाने नै हो भनेदेखि भनेको उसले नहारी भन्दै गयो, नुनिया चामल पुरानो, कालो नुनिया अझ राम्रो, मग मग बास्ना आउँछ। 10-12 सेर खाँटी दुधमा पकाउनु, पानी दुध र 15 सेर लाग्छ। 5 सेर पानी सुकाउनुलाई पकाउँदा पकाउँदा चामल जति फुटेर सब लिटो भइसक्छ। खोले मट्ठी पारेको जस्तो बाक्लो दुध छ भने सीता सग्लो सग्लै बसेको ठर्रो हुन्छ। खोले खिर त मुनि डढिसक्छ, भरे जम्मै डढेको गनाउँछ मुनिको पर्नेलाई। दाँत माझेको जस्तो हुन्छ भने कि के भन्यो अर्कोले, मैले राम्रो सुनिनँ। एकछिनपछि अर्कै स्वर एक छेउदेखि उम्ल्यो, दुध मात्रै ओर्याएर हुन्छ, पेस्ता चाहिन्छ, किसमिस, हाडे बदाम, दालचिनी, नरिवल, तेजपात, ल्वाङ जुटाउनुपर्छ। ठिक्कको धीमा आँचमा पकाउनुपर्छ। किसमिस पछि छोड्नुपर्छ, अगाडि छोड्दा फट्छ। त्यो सब हालेर के हुन्छ? एउटा उत्सुक सुरिलो स्वरले सोध्यो। स्वादको लागि, बास्नाको लागि, तागतको लागि, झ्याउ झ्याउती त्यसलाई सबैले कराए। पल्केलास, अझै त्यही भर्त्सनाको रहल पहल जस्तो कसैले भन्दै थियो। सपनातिर खिर खोजी हिँड्लास, त्यसरी मन बुझाउलास। त्यसरी यहाँ खिर पकाएको छ भने बास्ना ऊ परको बाटोमा हिँडेको नाकमा लाग्छ, अर्कोले भन्यो। याद गरेर यति बेला मैले तिनीहरूको खिरको बास्ना सुँगे, बल गरे, पटक्कै पाएको जस्तो लागेन। तेरो खिर यहीँ बसेको मान्छेलाई त बास्ना आउँदैन, बुढोले पनि भनिहाल्यो। केही नहेरी गजबकै खिर खाउँ भन्दा तिमी नै पैसा निकाल्नु मान्दैनौ, प्रतिवादमा आयो उत्तर। चोरेर होस्, कमाएर होस्, अर्काको ऋण नतिरेर होस्, जसरी पनि खाइहालेर बाँच्दै गर्नुपर्छ, बाँचिरहनु सक्नुपर्छ। सबजना सामसुम भए। त्यही सामसुमलाई म पनि रुङ्गिरहेछु। विरोधमा उठेर म आहट दिँदै यता कोठामा टहल्न थालेँ। फेरि मेरो उपस्थितिको यो घोषणाले ठूलो ढुङ्गा लडेर आएको झैँ उनीहरूको बातचितको खोलालाई अलि अर्कैतिर फर्काइदियो। सबै चिज जुटाएर मात्रै कहाँ हुन्छ, पकाउने सिप हुनुपर्छ, एउटाले थाल्यो, सेतो बाफ जस्तो। जेसुकै खिर खाए पनि त भएन, समय पारेर आफूलाई विचारेर खानु पर्यो, अर्कोले थप्यो। उसो भए मुस्किल रहेछ खिर खान, तेस्रोले तितो करायो, असम्भव रहेछ। हाँसो अलिअलि रोक्न नसकी मैले बाहिर हेरेँ। सब सामान्य जस्तै थियो। साँझका काला रुखहरू नहल्ली उभिरहेका थिए। चलाउ चलाउ, अहिले डढ्छ यही पनि। पाक्यो होला अब त। पाक्यो पाक्यो, त्यत्तिको पाकेकै हो, पाकेछ पाकेछ भनेर भाँडा उतारियो। अलि परपर सबैजना हटेको र एक दुईले ठाउँ रोजेर ओगटेको अनुमान आयो। खाँदा खाँदै एकजनाले सोध्यो, के के गनाए जस्तो लाग्छ? त्यस्तै लाग्छ, दाउरा हो दाउरा, अघिदेखि म खुब याद गर्दैछु। कुन्नी कसले भन्यो, शङ्का मर्दै बौलिँदै गरिरह्यो। चिनी लागेन छ भनेर एकजनाले एक दुई कदम हिँडी चिनीलाई आफ्नो भागमा छर्यो। खिरमा खानु नै हो भने फेरि त्यही सुरमा पकाउने मान्छे खाँदै बोल्दै थियो, चिनी होइन, खिरमा गुण हाल्नुपर्छ, रङ निस्किन्छ। गुण पनि कालो गुण होइन, खजुरको पाना पाना परेको सफा गुण हालेको मात्रै रसिलो हुन्छ। दोस्रोले लगत्तै सुधार्यो, कालो गुण हालेको त कसरी खानु, छ्या छ्या है, कति खानुको कुरा गरेको, कति दिनमा के खिर खाएको हो होइन, बडे बडे कुरा हाँकेर मलाई त कुरीकुरी लागिसक्यो। यो भन्नेले यता मलाई सुनाएर ग्लानी कम गर्न खोजेको थियो, मैले बुझेँ। एक दुई गाँसमा तिनीहरू व्यस्त भए। चिनी हालेको गुलियो दुधभात जस्तै भएछ। मोटो स्वरले भन्दा जम्मै तिनीहरू एक्कासी हाँसी निस्के। पकाउनु सिपालु स्वर सबभन्दा लामो हाँसिरह्यो। उसले रोकिँदै हाँस्दै गर्दा सँगै अरूहरू पनि हाँसे। आज 4 वर्षपछि म त्यो घटनाको अर्थ बुझिरहेछु। तिनीहरूले पकाएको खिर हाम्रो जीवन जस्तो रहेछ। जीवनलाई यसरी पो बाँच्नुपर्ने, जीवनलाई उसरी पो काममा लगाउनु पर्ने, प्रयोग गर्नुपर्ने भन्ने थुप्रै थुप्रै आदर्शहरू हाम्रा मनभरि छन्। तर साँच्चैमा बाँच्दाको भूल, अपुग र भल्कोसहरूले नछोड्ने। हाम्रो यो यथार्थ जीवन तिनीहरूकै खिर जस्तै भइरहन्छ, जुन तिनीहरूले कुरा गरेको आदर्श खिरको व्यङ्ग्य जस्तो मात्र थियो। जीवन के टिस्टा जस्तै नहोला, जुन जहाँ जसरी बगे पनि आदर्श नै छ। यो थियो इन्द्रबहादुर राईको कथा खिर। यो कथा साङ्ग्रिला बुक्सबाट प्रकाशित इन्द्रबहादुर राईका प्रतिनिधि कथा संग्रहबाट लिइएको हो।
खिर त्यो कथा आजसम्म पनि नेपालतिर तर्फ पनि र भारततर्फ पनि धेरैले मन पराउँछन्।
फागुन 22 गते नेपाली कथाकार इन्द्रबहादुर राईको निधन भएको पनि 5 वर्ष पूरा हुन्। उनको निधन हुनुभन्दा केही समय अगाडि बीबीसी नेपाली सेवाले कथाकार इन्द्रबहादुर राईलाई उनको मनपर्ने कृति कुन हो भनेर प्रश्न गरेको रहेछ। त्यस बेलामा आफ्नो जीवनको अन्तिम समयमा रहेका राईले उत्तर दिएका थिए, मनपर्ने र पाठकलाई मनपर्ने कुरा सधैँ एउटै हुँदैन, तथापि कहिलेकाहीँ दुवैको चुनाव मिल्दो रहेछ। करिब 40 वर्ष अघि लेखेको खीर भन्ने एउटा कथा छ, जसलाई नेपाल र भारत दुवैतर्फ पाठकले मन पराएका छन्। त्यसको सार तत्व यति छ, मानिसको जीवन मिलेको छैन। कति चाहन्छन् मिलोस् भनेर मिठो खीर पकाएर खाउँ भन्दा पनि नसकिए जस्तो। के नपुगेर के नपुगेर मानिसको जीवन पनि प्राय प्राय त्यस्तै हुन जाँदो रहेछ।
मानिसको जीवन मिलेको छैन, कति चाहन्छौँ मिलोस् भनेर, मिठो खीर पकाएर खाउँ भन्दा पनि नसकिएको जस्तो।
अहिले मलाई यस्तै लाग्छ, तपाईहरूलाई पनि त्यस्तै लाग्दो होला भनेर जवाफ दिएका थिए। अब यो कथाका लेखक इबरा अर्थात् इन्द्रबहादुर राईको परिचय। इन्द्रबहादुर राईको जन्म विक्रम सम्वत 1984 को माघ 17 गते भएको थियो भने उनको मृत्यु विक्रम सम्वत 2074 सालको फागुन 22 गते भएको थियो। इन्द्रबहादुर राई नेपाली मूलका र दार्जिलिङ बस्ने भारतीय नेपाली साहित्यकार हुन्, जसको ख्याति नेपाल र भारत दुवैतिर उत्तिकै छ। भारतको दार्जिलिङ खरसाङको बालासान खोलाको बगरमा बाबु रणवीर राई र आमा हस्तमाया देवानको छोराको रूपमा इन्द्रबहादुर राई जन्मेका थिए। आफ्नो जन्मको सम्बन्धमा उनले भनेका थिए, मेरा बाबुआमा उक्त खोलाको पुल निर्माणको काममा खटिरहेको बेला त्यही बगरमा म जन्मिएको अरे। त्यसरी अत्यन्त निम्न आय भएको परिवारमा जन्मेका भए पनि उनका मातापिताले उनको शिक्षा दीक्षामा भने कुनै कमी हुन दिएनन्। उनले अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेपछि प्राध्यापन पेसामा लागेर सेवा गरेका थिए। राईको पहिलो पुस्तक विपना कतिपय शीर्षकको कथा संग्रह सन् 1961 मा प्रकाशित भएको थियो भने उनको पहिलो र एकमात्र उपन्यास आज रमिता छ त्यसअघि नै लेखिसकेको थियो सन् 1958मै। तर उपन्यास ढिलो गरेर प्रकाशित भयो सन् 1964मा। यिनै कृतिले राईलाई साहित्यिक क्षेत्रमा राम्रोसँग चिनाएका हुन् भनेर भने पनि हुन्छ। राई नेपाली साहित्यको आधुनिक आन्दोलन तेस्रो आयामका एक अभियन्ताका रूपमा पनि सक्रिय भएका थिए। समालोचक गणेश बहादुर प्रसाईले दार्जिलिङमा बैरागी काइँला इन्द्रबहादुर राई र ईश्वर बल्लभ तीनजनालाई भेट गराइदिएपछि यी तीनजना मिलेर तेस्रो आयाम अर्थात् नेपाली साहित्यको 3D अभियान सुरु गरिएको थियो। यी तीनजनामा राई सबैभन्दा जेठो भए पनि उनी त्यसबेला भर्खर 30-31 वर्षका मात्रै भएका थिए। त्यसपछि उनले आफूलाई नेपाली साहित्यमा लीला लेखनको सुरुवातकर्ताको रूपमा स्थापित गरेका थिए। यो लीला लेखनलाई स्थापित गर्नको लागि उनले त्यसैको प्रयोग गरेर लेखेको कठपुतलीको मन कथा संग्रहलाई एक प्रतिनिधि ग्रन्थ पनि मानिन्छ। इन्द्रबहादुर राईले नेपाली उपन्यासका आधारहरू शीर्षकको समालोचना कृति लेखेका थिए, जसको लागि सन् 1975 को साहित्य अकादमी पुरस्कार पनि उनले प्राप्त गरेका थिए। यसरी राई कथा, उपन्यास, समालोचना, निबन्ध र सम्पादनका क्षेत्रमा सक्रिय रहेर सबै क्षेत्रमा आफ्नो अमिट छाप छोड्न सफल एक उत्कृष्ट साहित्यकार हुन्। यस्ता कथाकार इन्द्रबहादुर राईको कथा खीर तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि इन्द्रबहादुर राईको आत्माको चिर शान्तिको पनि कामना छ।
यसको सार तत्त्व यति नै छ, मानिसको जीवन मिलेको छैन, कति चाहन्छौँ मिलोस् भनेर, मिठो खीर पकाएर खाउँ भन्दा पनि नसकिएको जस्तो, के नपुगेर के नपुगेर मानिसको जीवन पनि प्राय प्राय त्यस्तै।
प्रस्तुत गर्दैछु मटिल्डा राईको कथा टोट्लाको फूल। यो कथा भारतको वेस्ट बंगाल सरकारको कक्षा 10 को पाठ्यक्रममा समेत समावेश गरिएको छ। सुरु गरौं कथा टोटलाको फूल। कथाकार मटिल्डा राई। बिहानको शीतल हावा झ्यालबाट पसेर मलाई निन्द्राबाट बिउजाइदिन्छ। बिउजेपछि म घुम्न जाने तर्खर गर्छु। म भर्खरै बिरामीबाट उठेकी छु अनि डाक्टरको सल्लाह अनुसार बिहान बेलुकी निकै टाढासम्म पैदल हिँड्ने गर्छु। आज पनि घुम्न जान भनी सल ओढे। शीत ऋतुको आरम्भ भइसकेको छ। बाहिर गुलाबी जाडोले मलाई स्वागत गर्छ।
गाउँका मानिसहरू उठेर घर धन्दातिर लागिसकेका छन्। म सुस्त चालमा हिँड्छु। खेतको बीचमा बनेको कच्चा बाटोमा चारैतिर पाक्न लागेको धानका बाला बिहानीको हावाले बिस्तार बिस्तार हल्लिरहेछन्। घरहरू टाढा टाढा मात्र छन्, त्यही पनि खर र माटोद्वारा निर्मित। मेरो पिता यस गाउँका जमिनदार हुनाले हाम्रो मात्र एउटा पक्का अनि दुई तले घर छ। चारैपट्टि खेत र माथिल्लोपट्टि बगैँचाले घेरेको छ। फूलको शौक हुनाले घरको चारैतिर सुन्दर फूल र वृक्षहरूले घेरेको फूलबारी छ। चारैतिर टाढासम्म खेतै खेत र ठाउँ ठाउँमा बाँसका झ्याङ र सुपारीका बोटहरू देखिन्छन्। अहिलेसम्म घाम उदाएको छैन, तर पूर्व दिशा सूर्यको रश्मिले अबिर छरे झैं देखिन्छ। बाँसका झ्याङहरूमा बास बस्ने सुगाहरू खुसीको चित्कार गर्दै टाढा जंगली पाखातिर उडिरहेका छन्। म मुक्त भएर प्रकृतिको अनुपम दृश्य हेर्दै बिस्तार बिस्तार हिँडिरहेकी छु। बाटामा हरियो दुबोले ढाकेको मैदान छ। म प्राय नै त्यहाँ बस्छु। आज पनि चप्पल खोलेर घाँसमा हिँड्न थाले। रातिको शीत अझ सुकेको छैन र मेरा पैतालाहरू शीतल शीतलाई चुमिरहेछन्। अझ अपूर्व आनन्दले हृदय विभोर भयो। अचानक मैले देखेँ अलिक पर हरियो घाँसको बच्चेमा मुस्कुराइरहेको एक फूल। मैले उत्सुकता साथ उठाएर हेरे, टोटलाको फूल रहेछ। मैले पनि सम्झे हिजो राति आमाले भन्नुभएको यही फूलको विषयमा। टोटलाको फूल राति नै फुल्छ अनि बिहान भँवराहरूले रस चुस्नु अघि नै भुइँमा झरिहाल्छ। मलाई कस्तो कस्तो लागेथ्यो, टोटलाको फूलप्रति श्रद्धा लागेथ्यो। मैले त्यो सेतो फूललाई हेरिरहेँ। ओइलाएको थिएन त्यो फूल, त्यसमा शीतका थोपा टल्किरहेथे। मलाई यो फूल हेर्दा हेर्दै एक अर्को फूलको याद आयो, सोनामणि, एक आदिवासी युवती। हरिण जस्तो चञ्चला, परिश्रमी, बात गर्नमा कसैले नभेट्ने तर दुनियाँको छल कपटदेखि अनभिज्ञ। सोना र म सानैदेखि खेलेर सँगै बढेका थियौं। सानो छँदा जंगल घुम्नु, रुख चढ्नु, माछा मार्नु र जंगली फल खानु हाम्रो प्रतिदिनको काम थियो। पछि अध्ययनका निम्ति म कलकत्ता गएँ। त्यसपछि जब फर्केर आएँ, सोना एक विकसित फूल बनिसकेकी थिए। तापनि उसको स्वभावमा विशेष अन्तर आएको थिएन। ऊ काली थिए तर थिए अत्यन्त आकर्षक। यौवनले झन सुनमा सुगन्ध थपिदिए जस्तो भएको थियो। ऊ म आएको खबर सुन्दा साथ दगुर्दै आएकी थिए र केही लजाएर मेरो कोठाको दैलोमा उभिएकी थिए। मैले झट्ट चिन्न सकिनँ, तर भुल्न पनि त सकेकी थिइनँ। मैले बोलाए थिएँ, सोना। ऊ खुसी भएर भित्र पसेकी थिए र राम्ररी हेर्न थालेकी थिए। ममा परिवर्तन आइसकेको थियो। म पुरै आधुनिक युवती बनिसकेकी थिएँ, तर मेरो हृदयमा सोनाप्रतिको माया त्यस्तै थियो। मैले उसका निम्ति एउटा राम्रो साडी र माला ल्याइदिएकी थिएँ। निकालेर दिए। उसका आँखा खुसीले मुस्कुराउन लागेथे। फेरि ऊ गाउँघरको खबर सुनाउन थालेकी थिए। कमल, चरणको बाबा मर्यो। हामीले पिङ खेल्ने परको बरको रुख अस्ति आँधीले ढल्यो। अनि तिम्रा निम्ति मैले कोइलीको बच्चा ल्याइदिएकी छु। तिमीलाई मनपर्छ होइन? भोलि खेतमा जाउँ ल। थुप्रै चराहरू आउँछन्, कति मजा आउँछ। जंगलमा बयर पाकेर लटरम्मै भएको छ। म सधैँ जान्छु, तर एउटै पनि खाएकी छैन। तिमी आउँछौ भनेर सुनेदेखि तिम्रै प्रतीक्षा गरिरहेकी थिएँ। जाउँ ल कमल। चरणले पनि तिमीलाई बोलाएको छ। भोलि जंगलमा बयर टिपेर राखिदिन्छु, आउनु भनेको छ। चरण आदिवासी पाल्सका। चञ्चला सोनाले एकैछिनमा गाउँघरको हालखबर भनी सिद्ध्याई र भोलिको प्रोग्राम पनि बनाइहाली। अर्को दिन सोना र म साँच्चै बिहानै घरबाट निस्केथ्यौं। कलकत्ताको कोलाहलमय जीवनबाट आएर बस्तीको स्वच्छ वातावरणमा मुक्तिको सास फेरेथेँ। सोना जस्तै भएर खेत खेत डुल्न थालेथेँ। त्यति नै बेला उसले मलाई भनेकी थिए, कमल, आजकल तिम्रो दाजुले साह्रै जिस्क्याउँछ जी। म एक्लै हुँदा कस्तो कस्तो आँखाले हेरिरहन्छ। अस्ति म जंगलमा दाउरा खोज्न गएको बेला मलाई भेटेर के के भन्दै थियो, किन हँ कमल? म के के सोच्दै थिएँ, उसको बात सुनेर झसङ्ग भएकी थिएँ। मेरो मुटुमा चिसो पसेको थियो। मैले सोधेकी थिएँ, के के भयो सोना, भन त। सोनाले लापरवाही साथ हिँड्दै भनेकी थिए, यादै छैन। विशेष मैले त बुझ्न पनि सकिनँ, कुन्नी के पो। ए अँ, म राम्री छु रे। ऊ खितित्त हाँसी र मलाई सोधेकी थिए, भन त कमल, म राम्री छु र? म त काली छु। बिचरी सोना, उसलाई संसारको छल कपटको आभास थिएन। ऊ अझै अबोध बालिका झैँ थिए। मेरो अनुहार अँध्यारो भएको थियो, कारण मलाई दाजुको स्वभाव राम्ररी थाहा थियो। ऊ सहरमा कलेज नगएर युवतीहरूको पिछा गरी हिँड्थ्यो अनि कति अबलाहरूको इज्जत लुटिसकेको थियो। तर ऊ धनटे घरको छोरा थियो र धनले उसको कुकर्महरूलाई लुकाइदिन्थ्यो। धेरै दिनपछि ऊ गाउँमा आएको थियो र मातापिताले सुध्रिन लागेछ भनी सोचेका थिए।
तर मलाई त्यस दिन थाहा भयो, सहरको कलुषित वातावरणमा हुर्केको युवकले गाउँको शुद्ध वातावरणलाई अशुद्ध पार्न खोजिरहेको छ। मलाई डुल्न मन लागेन। म टाउको दुख्यो, भोलि पर्सितिर जान्छु भनी घर फर्किएँ। सोना अचम्मित भई मलाई हेरिरहेकी थिए। केही दिनपछि म घुम्न भनी दार्जिलिङ गएँ। त्यहाँ 2 महिना जति बसेँ। त्यहाँको रङ्गीचङ्गी वातावरणमा पनि सोनाको याद आइरह्यो। मलाई केही भूल गरे झैँ लागिरहन्थ्यो। सोनालाई मानिसहरूको आवरणहीन रूप देखाउनु पर्ने थियो, उसलाई सावधान गराउनु पर्ने थियो जस्तो मलाई लागिरहन्थ्यो। चिठी लेख्न पनि सकिनँ, कारण सोना अनपढ थिए। अचानक म एक दिन मुटु दुखेर व्याकुल भएँ। मामा माइजूले डाक्टरलाई देखाउँदा आरामको विशेष जरुरत छ भने। मेरो मन गाउँ फर्कनलाई छटपटाइरहेथ्यो। तर सपनामा मैले सोनालाई उत्ताउलो हाँसो हाँसेको देखेँ। मैले सोचेँ, सोना के भयो? ऊ कितकित कितकित हाँस्दै गाउँको पल्लोपट्टि भएको पुलको छेउमा पुगी। म उसको पछि पछि गएँ। ऊ अझ अझ पछि सर्दै गई। मैले भने, सोना पछि हेर, लड्छौ। सोना पछि सर्दै सर्दै अचानक पुलमुनि लडी। म चिच्याएँ, सोना। त्यसपछि म झसङ्ग भएर बिउजेकी थिएँ। शरीर पसिनामा डुबेको रहेछ। सारा रात सोचिरहेँ सोनाकै विषयमा। बिहान हुने बित्तिकै बिमारीबाट त्राण नपाई गाउँ फर्कन तर्खर गर्न लागे। मामा माइजूले कति रोके तर म मानिन। घर पुग्ने बित्तिकै एक आदिवासी नोकरले चिया खाना ल्याइदियो अनि नुहाउने पानी ठिक गरौँ कि भनी सोध्यो। तर मैले सोधिहालेँ, लखन, सोना जाति नै छ? लखन चुप लागिरह्यो। मेरो मनमा चिसो पस्यो। के भयो लखन? बुढो नोकर कराउँदै भन्यो, ऊ त अस्ति पुलबाट खसेर मरी। अनि बिस्तारै बाहिर निस्कियो। म एकछिन त बसेको बसे भएँ। त्यसपछि दगुर्दै चरण कहाँ गएँ। मलाई थाहा थियो उसले मलाई मात्र सत्य कुरा बताउनेछ। ऊ बाहिर बसेर बाँस काट्दै थियो। मैले बिस्तारै बोलाएँ, चरण। उसले मलाई पुलुक्क हेर्यो। उसको अनुहारमा विषादका रेखाहरू स्पष्ट खिचिएका थिए। मैले भने, चरण, जाउँ परसम्म, तिमीसित केही बात गर्नु छ। ऊ मसित हिँड्न थाल्यो। हामी त्यही पुलसम्म पुग्यौं। चरणको कुराले थाहा लाग्यो, सोना एक दिन साँझ पर्ने बेलामा जंगलबाट एक्लै आउँदै थिए। मेरो दाजु स्याम त्यही पुलमा पर्खिरहेथ्यो। आँखा मदले राता थिए अनि सोनाले सतीत्व रक्षा गर्नलाई भयानक गहिरो नदीमा फाल हाली। छेउछाउ कोही थिएन सोनालाई बचाउने। चरणकी बुढी आमाले त्यो घटना देखेकी थिए, तर उसको साहस थिएन अरूलाई भन्ने, कारण उसलाई बाँच्नलाई यही गाउँमा बस्नु थियो अनि गाउँमा बस्ने एकमात्र उपाय थियो सत्यमाथि आवरण लगाउनु। मेरो मन विद्रोहको आगोमा सल्किरहेथ्यो। आँखामा सोनाको मायालाग्दो अनुहार थियो, हृदयमा निज दाजुप्रति असीम घृणा। म सोझै घर गएर बाबाको बन्दुक उठाएर दाजुको कोठामा पसेँ। केवल एक गोलीले कतिजना कुमारीको सतीत्व रक्षा हुनेछ, कतिवटा फूलहरूलाई भमरादेखि रक्षा गर्नेछ, केवल एक गोली। तर त्यहाँ दाजुको बदला उसको एक पत्र मात्र थियो। ऊ सधैँका निम्ति हामीलाई छोडेर गइसकेको थियो नयाँ जीवन सुरु गर्न। अचानक राजहंसको जोडा कराउँदै मेरो टाउको माथिबाट गयो। टोटलाको फूल हातबाट खसेर भुइँमा झर्यो। मेरा आँखाबाट फूल सँगसँगै आँसु पनि चुयो थप थप। यो थियो कथा टोटलाको फूल। प्रस्तुत गर्दैछु अच्छा राई रसिकको कथा औँठी। भारतको वेस्ट बंगाल माध्यमिक बोर्डको नेपाली विषयमा समेत समावेश रहेको यो औँठी कथा निकै नै प्रचलित कथा हो। यो कथामा एक फिल्म समेत निर्माण भइसकेको छ अनि यसका कथाकार रसिक आजभन्दा 70 वर्षभन्दा पनि अगाडि नै सन् 1952मा जम्मा 24 वर्षको कलिलै उमेरमा बितेका थिए। प्रस्तुत छ उनको निकै नै मन पराइएको र रमाइलो कथा औँठी। सराफी नहुकुल सिंहले पसल थुन्न लाग्दा एकजना अधबैँसे मान्छे आएर भन्यो, एउटा सुनको औँठी चाहिएको छ, कृपया हेर्नुहोस् त, एकदमै जरुरी छ। नकुल सिंहले एउटा काठको नक्सीदार सानो सन्दुकको जर्मनी अक्षरे ताला खोलेर त्यसमा निलो चम्कदो इउँ भएको औँठी निकालेर भन्यो, यति हो सुनको औँठी त, यी अरू अरू कच्चा सुनका हुन्। त्यो अधबैँसे ग्राहकले सोध्यो, कतिमा दिनुहुन्छ? लामो सुस्केरा मुखबाट फ्याँकेर सराफीले भन्यो, कति भनौँ र, साँच्चै भनौँ भने यो मेरो औँठी बेच्ने इच्छा पटक्कै छैन। यसो भनेर त्यो औँठी हातमा खेलाउन लाग्यो। त्यो अधवैँसे मान्छेले उत्सुकतासित सोध्यो, किन? उफ, यो एउटा लामो कथा छ, एकदम करुण। सराफीले लालटेन जलाउँदै भन्यो, जाओस् त्यो कुरा, यो औँठी सुन इउँ र परिश्रम गरेर जम्मा 85 रुपियाँ मात्र हो हुन त, तर म 300 रुपियाँ भन्दा कम्तीमा बेच्न सक्दिनँ, चाहे तपाईँ किन्नुहोस्। गोजीबाट रुमाल निकालेर सराफी नकुल सिंह आँखा मार्न थाल्यो।
उसको मनमा त्यो बेला एलिटा विल्सनको चाँदनी अनुहार भन्ने कथा दोहोरिँदै थियो। चकित भएर त्यो ग्राहकले सोध्यो, अचम्म, 85 रुपियाँको औँठीलाई 300? महाशय, तपाईलाई औँठी चाहिएको नै छ भने, अर्थात् लिनुहुन्छ नै भने भन्नुहोस्। म त्यसो भए यो कथा भनेर मनको भार हल्का गराउँछु, होइन भने व्यर्थैमा सुकिसकेको घाउ किन कोट्याउनुहुन्छ? त्यो औँठी सन्दुकमा राख्ने सुस्त उपक्रम गर्दै सराफीले भन्यो। ग्राहकले भन्यो, भन्नुहोस् न त पहिले। तरको पर भित्री तरह बुझेर त्यो ग्राहकले अधिकारी स्वरमा भन्यो, तपाई शङ्का नगर्नुहोस्। यदि यो औँठी त्यति रहस्यपूर्ण र दामी रहेछ भने म 300 पनि दिनेछु। एउटा मुढामा बस्दै त्यो मान्छेले सराफीलाई भन्यो, चाहे आधा रात बितोस्। नहकुल सराफीको आँखा चम्क्यो। उसले आफ्नो धनी ग्राहकलाई हेर्यो। ग्राहकको दामी लुगा र उसको रवाफले त हुने खाने घरानाको हो भन्ने जनाउँथ्यो। सराफीले त्यो औँठी खेलाउँदै भन्यो, प्राण गएपछि पनि चिहानभित्र समेत साथै राख्ने योग्यको यो औँठी हुन त मैले नबेच्नु पर्थ्यो। म बेच्ने पनि थिइनँ, तर आज ऋणको लिखाले टुप्पी ढाकिसक्नाले मैले यस्तो तुच्छ काम गर्न कर लागेको छ। नत्र त कसै कुनै चर्को भन्दा पनि चर्को दाममा पनि यो प्यारो औँठी बेच्ने थिइनँ, न त यो बितेको कुरा कसैलाई सुनाउने थिएँ। रुमालले आँखा छोपेर मल्दै सराफीले भन्यो, हवस् त सुन्नुहोस्। त्यो अधभैँसे ग्राहक देब्रे कुइना घुँडामा राखेर हातले चिउँडो थामी औँठीको कथा सुन्न लाग्यो। बजारको निर्जन अँध्यारो चोकमा आँखा दगुराउँदै सराफी नहकुल सिंहले कथा थाल्यो। कति वर्ष अगाडि यो पसलमा पिताज्यू हुनुहुन्थ्यो। म उहाँको एकमात्र सन्तान थिएँ। त्यसबेला म हुनसक्छ 15 सालको थिएँ, 9 क्लासको विद्यार्थी। तर यी सब गन्थन गरेर म तपाईँको समय व्यर्थ नष्ट गर्न चाहन्न, छोटोमा भन्छु। म बुद्धिमायालाई प्रेम गर्थेँ। एक दिन बुद्धिमायाको 15औं जन्मदिनको चिरस्मरणीय शुभ दिन मैले एउटा पत्र पाएँ। हिटीको हावाघरमा बोलाइ पठाएकी थिइन्। म खुसी खुसी त्यहाँ गएँ। यो बताउनुभन्दा अघि मैले पितालाई छलेर यो औँठी साथमा लगेँ भन्ने तपाईँले बुझ्नुभयो होला। म चोर्न समेत सक्थेँ प्रेमका नाममा। झमक्क साँझ परिसकेको थियो। मैले आफ्नो अङ्गालोमा बुद्धिमायालाई बेरेर यो औँठी तिनको सुन्दर कोमल अनामिकामा लगाइदिएँ। यति भनेर नहकुल सिंहले आङ हल्लायो र भन्यो, त्यो सम्झनाले आज पनि रोमाञ्चित हुन्छ। कतिबेर आत्मविस्मृत भएर बुद्धिमायाले भनिन्, यो औँठी मरे पनि अलग गराउने छैन। औ त्यो पानी हिटीमा बेलुकै पछि पूजा गरिने कालीनागको बत्तीतिर हेरेर कसम खाइन्। त्यो दिनको सम्झना कण कणमा अणु परमाणुमा खाँदिएको छ यो औँठीको। त्यो बेला म मस्त जवान थिएँ भन्ने सम्झेर मलाई माफ गर्नुहोस्। एक सातापछि पिताजीले औँठी हराएको चाल पाउनुभयो। म माथि शङ्का पनि गरी छाड्नुभयो, तर चोर लरतरो थिएन। म निरपराध झैँ चोखो भएर बचेँ। सराफी नहकुल सिंहको आँखामा त्यो बेला हल्का मुस्कुराहटको चमक झल्केर फेरि एकाएक अँध्यारो भयो। ऊ आफ्नो व्यथा भन्दै गयो। म मामा माइजूसित पाठशालाबाट शीतकालको लामो छुट्टी बिताउन नेपाल गएँ। बुद्धिमायादेखि टाढा भएँ। 2 महिना उहाँ बसेर म घर फर्केँ। सम्झँदा भक्कानो फुटेर आउँछ महोदय। पिताज्यू र अरू आफ्ना सम्बन्धीहरूले मेरो विवाहको बन्दोबस्त मिलाइसकेका रहेछन्। म आउनु मात्र बेर थियो। मान्दै मान्न जिद्दी गरेँ, अझै पढ्छु भने। बुद्धिमायाका निम्ति मैले म झैँ प्रेमीबाट हुन सक्ने प्रेमको बचाउ गर्दै विरोध गरेँ। पिताज्यूले बन्दोबस्त गर्नुभएको केटीसँग विवाह गर्दिन भनेर भने। तर अन्त्यमा उहाँको वचनले अधमरो भएर म हारेँ। पिताजीले धेरै थर्काउँदै भन्नुभयो, नहकुल, तेरो बिहे यति छिटो गरिदिने हतार मलाई थिएन, तर त नेपाल छँदा एकजनाको मुखबाट एकजना बुद्धिमाया भन्ने तामाङनी केटीसँग लहसिएको छस् भन्ने सुने र पो त कुलको नाम बचाउन तेरो बिहे गरिदिँदैछु, बुझिस्? मरिसकेको भए पनि मैले झोकिएर सोधेँ, कसले भन्यो नभएको कुरा तपाईँलाई? म झैँ झोकिएर पिताजीले भन्नुभयो, यसले देखिस्? ओहो महाशय, साँपको विषालु आँखा जस्तो यो औँठी पिताज्यूको हातमा थियो। यसो भन्दै सराफी नहकुलले त्यो औँठीलाई घिनलाग्दो दृष्टिले हेर्यो। देब्रे हत्केलामा राखेर त्यो प्रभावित ग्राहकलाई देखायो अनि भन्न थाल्यो, अन्त 2-3 साता मैले उहाँलाई अनुहार देखाउन सकिनँ। कसरी मैले बुद्धिमायालाई तिनको जन्मदिनको उपहारमा दिएको यो औँठी उहाँले पाउनुभयो त्यो जान्न सकिनँ। मेरो विवाह भयो सुभद्रासित। मेरो विवाह हुनासाथ अर्थात् मैले मेरो हृदय भइसकेकी बुद्धिमायालाई जबरजस्ती चुडाएर फ्याँक्न साथ दुर्भाग्य झैँ रिसाउनुभएका पिताज्यू भाग्यदेव झैँ मायालु हुनुभयो।
सुभद्राको चालचलनले मलाई बुद्धिमाया सपनाकी सुन्दरी जस्तै गराइदियो। तर यो औँठी विपना नै भएर उसको औँलामा बस्यो, किनकि पिताज्यूले यो औँठी दिनुभएको थियो। म पनि त पिताज्यूकै बुहारीलाई यो औँठी दिन चाहन्थे, होइन महाशय? तर बुहारी भई सुभद्रा। अरू लोग्ने झैँ सुभद्राको विश्वास पाउनुलाई मैले बुद्धिमायाको चर्चा उसलाई भने, केही लुकाइन, ढाँटिन। सुभद्रा दुखित भई। ऊ पनि बुद्धिमाया जस्तै हाड मासुले बनेकी थिए। बिहे गरे पनि मैले पढ्न जारी नै राखेँ र प्रवेशिका परीक्षा पनि दिएँ। अन्तिम परीक्षा दिएर म सिधै घर पुगेँ। जब म ढोकामा पुगेँ, साधारण सेतो गुनियो चोलो लगाएकी बुद्धिमाया मेरो कोठाबाट बाहिर निस्किन्। अँध्यारो मुस्कुराहटले दाँत लुकाएर नमस्कार गरिन् अनि गइन्। मैले तिनको नमस्कारको उत्तर दिनु त के, छक्क पर्ने समय पनि पाइनँ। पछि सुभद्राले बताइन्, पिताज्यू खरसाङ जानुभएछ र मौका पाएर उनले बुद्धिमायालाई बोलाएर जबरजस्ती ल्याइछन्। मैले सुभद्राको औँलामा हेरेँ, त्यसमा यो औँठी थिएन। माया उठ्यो, अन्तरमा लुकेको प्रेम रोइ उठ्यो। लालटिन साह्रै मधुरो भएकोले उकास्दै सराफी नकुल सिंहले कथा अगाडि बढायो। मेरो विवाहको 2 वर्ष पनि नहुँदै पिताज्यूको देहान्त भयो। घरको यो पसलको जिम्मा मेरो लाटो थाप्लोमा बज्रियो। एक कुरा, मैले परीक्षा जो दिएथेँ असफल नै भएछु। बुद्धिमायाको सरापले आँसु पनि कठोर भए झैँ लाग्यो। केही पछि सुभद्राले मलाई एउटा छोरी दिई र आफू चाहिँ नानी जन्मेको केही घण्टापछि नै स्वर्ग गई। साँच्ची कति बालकको जन्मपछि उसकी आमाको मृत्यु किन टाँसिएको होला? त्यो नानी कुमारी आज 16 वर्षकी भएकी छ। मैले उसलाई सानियामा ल्याइदिन। ऊ कन्या पाठशालामा 10 क्लास पढ्छे। पोहोर 9 क्लासको वार्षिक परीक्षामा सबुलाई उछिनेर प्रथम भएकोमा कुमारीलाई उसकी गुरुआमाले निजी तवरबाट एउटा बहुमूल्य इनाम पनि दिइन्, यही औँठी। बुद्धिमाया गुरुमा काम गर्छिन् आजकल, अझै कोहीसित गएकी छैनन्। 18-20 वर्ष अघि तन्नेरी छँदा उपहार दिएको यो औँठी बुद्धिमायाले मेरै छोरीलाई दिइन्। तर यो औँठी छोरी कुमारीले लाउनु मलाई कत्रो ठुलो पाप। कालीनागका कसम कता जान्छ र? मैले यसकारण छोरीलाई सट्टामा अर्को औँठी बनाइदिन्छु भनेर यो बेच्न राखेको हुँ। हुन त यो बेच्ने योग्यको चिज होइन, लाख रुपियाँ पाए पनि। फेरि पसलको अवस्था बिग्रेकोले नबेची पनि भएको छैन। सके त बुद्धिमायाकैमा पुगे असल हुने थियो। बस कथा यति हो, धन्यवाद। कथा समाप्त हुनासाथ ग्राहकले 400 रुपियाँ दिएर त्यो औँठी थाप्यो अनि बजारतिर लाग्यो। ऊ टाढा पुगेपछि सराफी नकुल सिंह हाँस्यो अनि भन्यो, त्यसै कथेर भनेको कथा पनि पत्याउने कस्तो हुस्सु, साँच्चै ठान्यो होला। यो थियो कथा औँठी, कथाकार अक्षा विक्रम राई रसिकको। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। प्रस्तुत गर्दैछु एक अनौठो कथा को थिइन् उनी भन्ने। यो कथा लक्ष्मीप्रसाद सुब्बाले लेखेको को थिइन् उनी शीर्षकको कथाको परिमार्जित संस्करण हो। यो कथा एलेम्बर टाइम्स अनलाइनमा प्रकाशित छ। कुरा हो सन् 1980 को। साँझको समय थियो। म दार्जिलिङको निम्की डाँडामा रहेको श्री हंस वैकुण्ठ धामको सानो चौरमा उभिएको थिएँ। मलाई त्यहाँबाट तल्लो गाउँको र दक्षिणतिरको भोटे गाउँ अर्थात् लासा भिल्लातिर बेलुका हुने चहलपहल हेर्न निकै नै रमाइलो लागिरहेको थियो। तर यसरी हेर्दै गर्दा अचानक हुस्सुले ड्याम्म छोप्यो र केही पनि देखिएन। त्यही बेला श्रीहंस वैकुण्ठ धामको गेटमा 4जना मानिसहरू देखा परे, 3जना युवाहरू र एउटी युवती। ती युवाहरूले ती युवतीलाई गेटसम्म ल्याएर भने, लु जाऊ बहिनी, यही हो धाम। यति भनेर ती 3जना युवाहरू फनक्क फिरे। रातो साडी रातै चोली लगाएकी सुन्दर सफा सुग्घर युवती धामतिर अघि बढिन्। अन्जान युवतीलाई त्यसरी घुरेर त हेर्न नहुने हो, तर तिनको अवस्था नै त्यस्तो थियो, नहेरेर रहनै नसकिने। न झोला न रुमाल मजेत्रो, खुट्टामा चप्पल धरी नभएकी, कालो कपाल सर्लक्क टाउकोमा समेटिएको तर नबाटिएको, गहना गुरिया केही पनि नलगाएकी अनौठी सुन्दरी थिइन् ती। धामकी नयाँ आगन्तुकले मेरो मात्र होइन, त्यो धाममा भएका सबैको ध्यान आकृष्ट गरेकी थिइन्। हुन पनि गोरी सुन्दरी झरझराउँदी, मानौ उनी स्वर्गबाट झरेकी अप्सरा नै हुन् कि जस्ती। दुब्लो पातलो, न धेरै अग्ली न धेरै होची, ठिक्कको जिउडाल भएकी अनि एक्लै। सबैजना उनीसँग चिनापर्ची गर्न चाहने, तर उनी भने खासै धेरै बोल्दै नबोल्ने। सोधेको प्रश्नको सिधा सिधा छोटो जवाफ दिएर चुप, न हाँसेको छ न मुस्कुराएको छ।
गफ गर्नु त परको कुरा भयो, आँखा जुधाएर बात समेत नगर्ने ती युवतीसँग चिनापर्ची र गफगाफ गर्ने प्रयासमा जुट्दा जुट्दै बेलुकाको भोजन गर्ने समय भयो। धाममा भोजन गर्ने संकेतको घण्टी बजे लगतै त्यहाँका सबै भोजनालयतिर बढ्न थाले। भोजनको समयमा ती नव अतिथि युवतीलाई पनि भोजन गर्ने आग्रह गरियो, तर अचम्म, उनले भने केही पनि नखाने बताइन्। आफूले केही बोकेर ल्याएको देखिएको पनि थिएन। भोजनालयमा भोजन पनि नगर्ने भनेको सुन्दा अचम्म लाग्यो, तर उनलाई के किन भनेर प्रश्न गर्नु आफैमा असजिलो हुने कुरा थियो। त्यसैले ए भनेर हामी उनलाई सभाकक्षमा बस्दै गर्न सल्लाह दिएर भोजन गर्न भोजन कक्षतिर गयौं। खाना खाएर तृप्त भएर फर्केर आउँदा ती युवती सभाकक्षको भित्तामा टुसुक्क अडेसिएर दुई घुँडाको बीचमा च्यापु अडाएर बसिरहेकी रहेछिन्। हामी अगाए पनि उनी भोकै रहेको कुराले भित्र कता कता पोले जस्तो लाग्यो। सोध्यो भने चिसो उत्तर आउने डर पनि थियो, तर नसोधी पनि मन मानेन। हामी त खाएर आयौं, बहिनीले त केही पनि खान्न भन्नुभयो। उनले फेरि भनिन्, अह, म केही पनि खान्न। आज व्रत छ भनेर मैले सोधेँ। छैन है भनेर उनले उत्तर दिइन्। न व्रत छ न खानेकुरा साथमा छ, अनि भोकै बस्ने कुरा अलि सह्य कुरा पनि भएन। त्यसैले फेरि पनि त्यही प्रश्न नसोधु भन्दा भन्दै सोधियो, किन नखाने त? उनको जवाब फेरि उही छोटो थियो, केही पनि खान्न है। अर्को प्रश्न पनि अनायासै निस्कियो, कुन बेलादेखि केही नखाए कि त? उनले झन अनौठो उत्तर दिँदै भनिन्, म कहिले पनि केही पनि खान्न। त्यो अप्रत्याशित जवाफले हामी सबै छक्क पर्यौं। उनको यो जवाफको के अर्थ लगाउने भन्ने कुराले हामी पुरै रणभुल्लोमा पर्यौं। यस्तो जवाफ दिनेसँग अरू थप कुरा नगरेको भए पनि हुने, तर पनि बस्ने व्यवस्थाका लागि त नसोधी सुखै थिएन। अनि तपाईसँग ब्याग, झोला, सरसामान केही पनि छैन? उनको उस्तै चिसो र छोटो उत्तर आयो, अह छैन। गरगहना पनि छैन? यो प्रश्नमा पनि टेप रिकर्डर रिवाइन्ड भएको जस्तै उस्तै जवाफ आयो, अह छैन है। रात पर्यो, सुत्ने बेला भएपछि सुत्न बस्नको लागि मैले एउटा सानो कोठा देखाएर भने, यो कोठामा सुत्नुहोस्, भित्रबाट चुकुल लगाएर सुत्नु है। उनी केही पनि नबोलिकन आज्ञाकारी बालिका जस्तो कोठाभित्र छिरिन् र ढोका बन्द गरिन्। त्यसपछि हामी सबै धामवासीहरू पनि आफ्नो ओछ्यानमा थान्का लाग्यौं। सधैँ चाहिँ बिहान सबेरै उठ्यौं, ती युवती पनि सबेरै कोठाबाट बाहिरिन्। हामीले बिहानको चिया नास्ता खाँदा पनि तिनले केही पनि खाइनन्। मेरो पूर्व योजना अनुसार नै म पनि त्यही दिन 2-3 महिनाको लागि सिक्किमको भ्रमणमा निस्कने कार्यक्रम थियो। चिया नास्ता लगत्तै म हिँडिहालेँ। त्यसपछि दार्जिलिङबाट घुम, सोनादह, लप्चु, पास्टिङ, टिस्टा बजार झरेर टिस्टाको तत्कालीन झोलुङ्गे पुल पार गरेर सिक्किमको मल्ली पुगेँ। यसरी केराबारीबाट सुरु भएको भ्रमणको करिब 3 महिनापछि म सिलगढीको बैरागी पाडा स्थित श्री हंसबेला आश्रममा पुगेँ। त्यहाँ पुग्दा म अचम्मित भएँ, किनकि ती अचम्मिकी युवती त्यही पो रहेछिन्। उनलाई देखेर मैले सोधेँ, बहिनी तपाईँ यहाँ कसरी, कहिले आउनुभयो यता? ती युवतीले पहिला जस्तै कुनै भावना रहित उस्तै छोटो जवाफ दिइन्, म आफै अस्ति आएँ है। सबैभन्दा छक्क पर्ने कुरा त उनी जस्ताको तस्तै थिइन्। रूप रङ, लुगाफाटा सबै पहिलाको जस्तै, कुनै कुरामा कुनै पनि परिवर्तन देखिएन। उनी त्यही आश्रममा बसेर लुगा धुने, साफसफाई गर्ने, धन्दा गर्ने सबै काममा लागिरहेकी थिइन्। जाडो होस् या गर्मी, जहाँ जस्तो अवस्थामा पनि त्यही पहिलेकै पातलो लुगा, न कहिले फेरेको छ न कहिले धोएको छ, न कहिले नुहाएको नै पत्तो पाइयो। तर जतिसुकै काम गरे पनि, जतिसुकै ननुहाए पनि, जतिसुकै लुगा नधोए पनि लुगामा मैलो भएको भने भ्यौ समेत पाइएन। म त्यस आश्रममा 2-3 महिना जति बस्यो होला। उनको रूप रङ र व्यवहारमा कुनै परिवर्तन देखिएन। अनि उनले केही खाना पनि खाइनन्। हामी दिनमा 3-3 पटक खिच्नुपर्ने रोग, भोक, शोक, सुर्ता सबैले भरिएका मान्छेलाई उनको त्यो स्वभाव र आचरण के पचेन पचेन। कहिले भोक तिर्खा नलाग्नु त एक अलौकिक गुण भयो भयो, उनलाई त निन्द्रा पनि नलाग्ने, न त थकाइ नै लाग्ने। जहिले एक्लै जहिले अलग्गै बस्ने ती युवतीलाई सुत्न बिछौना पनि नचाहिने रहेछ। बिछौनामा सुत न भनेर भन्दा उनले भन्थिन्, अह म त सुत्दिनँ है। नसुत्दा निन्द्रा लाग्दैन भनेर सोध्यो भने उनले अह लाग्दैन है भनेर जवाफ दिन्थिन्। अरू सबै सुते पनि उनी चाहिँ लिस्नुका थाप्लामा दुईवटा खुट्टा तल टेकेर टुसुक्क बसेर दुई घुँडाको बीचमा चिउँडो टेकाएर नै रात बिताउँथिन्। काम हुँदा काममा नै व्यस्त हुने ती सुन्दरी युवती अरू बेला जतिखेर हेर्दा पनि त्यसरी नै त्यस्तै पोजिसनमा बसिरहेकी भेटिन्थिन्। अरू त अरू ती युवती कहिल्यै शौचालय पसेको पनि देखिएन। हुन त खाँदै नखाने, पिउँदै नपिउने युवती शौचालय पो किन जानु पर्थ्यो होला र? तर हामी सबैले गर्ने जस्तो कुनै पनि काम नगर्ने ती युवतीको चालामाला देखेर हामी सबैलाई असजिलो अनुभव हुन थाल्यो। उनकै बारेमा चर्चा परिचर्चा पनि हुन थाल्यो। को हुन् उनी, कहाँबाट आएकी हुन्, के गर्न आएकी हुन् आदि इत्यादि प्रश्नको जवाफ हामीले फेला पार्न सकेका थिएनौँ। हुन त ती सबै उनका नितान्त व्यक्तिगत कुरा थिए र हामीलाई चासो हुनु आवश्यक कुरा पनि थिएन। तर हामीले चासो लिनुपर्ने अरू प्रश्नहरूकै कारणले हामीलाई अलि बढी नै सशङ्कित र सतर्क बनाए। जस्तो कि यसले कसैलाई केही पो गरिहाल्छ कि, केही बदमासी पो गरिदिने हो कि। दृश्य त्राससँग लड्न सकिन्छ, भिड्न सकिन्छ, केही नभए भाग्न पनि सकिन्छ, तर अदृश्य त्रासले भने भित्रभित्रै खान्छ मात्रै। न त भाग्न सकिन्छ न त भिड्न सकिन्छ। त्यस्तै त्रासले हामीलाई सताइरहेको थियो ती युवतीको त्यहाँको उपस्थितिको कारणले। त्यसैले हामी उनलाई कोट्याउन गइ नै रह्यौं, उनलाई प्रश्न तेर्स्याइ नै रह्यौं, तर ती युवतीको उत्तर भने हो, होइन, हुन्छ, हुँदैन, छ, छैन, त्यस्तै त्यस्तै छोटा छोटा उत्तर बाहेक लामो उत्तर भने उनले कहिले पनि जवाफ दिइनन्। अन्त्यमा केही सिप नलागेपछि हामीले सोधेरै छोड्यौं, तपाईँ देवी त होइन? उसले अनुहारभरि कुनै पनि भावना नल्याइकन होइन है भनेर जवाफ दिइन्। तपाईँ चुडेल त होइन भनेर गरिएको प्रश्नमा पनि उस्तै उही नै जवाफ आयो, होइन है भन्ने। अनि तपाईँ अप्सरा त होइन भनेर गरिएको प्रश्नमा पनि होइन है भनेर उनले जवाफ दिइन्। त्यसो भए तपाईँ को हो त भनेर सोधिएको प्रश्नको जवाफले पनि कुनै प्रश्नको जवाफ दिएन, किनकि उनले भनिन् कोही पनि होइन है भनेर। कोही पनि होइन भने पनि उनी युवती त थिइन्, अझ एक सुन्दरी युवतीको रूपमा हाम्रै अघि साक्षात थिइन्। केही हो भने के हो हामीले नाम दिन खोजिरहेका थियौं। हामीले चिने जानेका कुनै नाममा पनि उनी फिट भएनन्। त्यसले झन्झन ठूलो समस्याको जन्म भयो, किनकि उनको नाम ठेगानाको कुनै अत्तोपत्तो थिएन। उनलाई नाम के हो भनेर सोध्यो भने कहिले एउटा नाम भनिदिन्थिन् त कहिले अर्कै नाम भनिदिन्थिन्। ठेगानाको त झन अत्तो पत्तो हुने कुरै भएन। उसको जात र थरको बारेमा पनि प्रश्न गरियो। उसले कहिले एउटा जातको भनेर भन्थिन् भने कहिले अर्कै जातको भनेर। त्यसले गर्दा हामीहरूलाई रिस उठ्न थाल्यो। रिसको पारो बढ्दै जान थाल्यो। साँचो साँचो कुरा भन है, नभने त दुःख पाइन्छ, तिमीलाई डर लाग्दैन भनेर हामीले प्रश्न गर्यौं। अह लाग्दैन है भन्ने उनको छोटो जवाफ थियो। त्यो जवाफले हामीलाई झन तर्साइदिएको थियो, किनकि आश्रमका धेरैलाई सबभन्दा ठूलो डर थियो ती युवतीलाई डरै नलाग्ने कुरामा। डरै नभएको मान्छेसँग डराउनु पर्छ है भन्ने धेरै मानिसहरूको सोचाइ हुन्छ। अनि हामी आश्रममा भएकाहरूको पनि त्यही सोचाइ थियो, डर नहुने मान्छेसँग साँच्ची नै डराउनुपर्छ भन्ने। अनि एक दिन आश्रमका एकजनाले बटुकामा अकबरे खोर्सानीको झोल जम्मा गरेर भने, सुन, यदि तिमीले आज आफ्नो साँचो परिचय दिनौ भने तिम्रो आँखा नाक कानमा यो खुर्सानीको झोल हालिदिन्छु। यसरी ती सज्जनले तिनलाई तर्साउन खोजे, तर ती युवतीले भने भावशून्य भएर उल्टै प्रश्न गरिन्, किन भनेर। तिनको यो निडर प्रतिक्रियाले ती तर्साउने व्यक्ति आफै तर्से। 3 महिना दार्जिलिङको श्रीहंस वैकुण्ठ धाममा र 3 महिना जति सिलगढीको श्रीहंस बेला आश्रममा बसेपछि पनि ती युवतीको वास्तविक परिचय र उनको विगतको बारेमा कसैले पत्तो पाउन सकेन। त्यसपछि त यी पक्कै पनि खराब आत्मा होलिन् भन्ने ठानेर धामी झाँक्रीहरूका सोधपुछ गर्न पुगियो। जब धामी झाँक्रीहरू ती युवतीको पछि लाग्न थाले, त्यसपछि ती युवती अचानक कहाँ हराइन्, कता गइन् थाहा पत्तो भएन। अहिलेसम्म पनि कसैलाई उनको बारेमा थाहा पत्तो छैन। यो थियो कथा को हुन् उनी। लक्ष्मीप्रसाद सुब्बाले लेखेको कथामा आधारित भएर तयार गरिएको यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। पारिजातको कथा बधशाला आउँदा जाँदा। ए हजुर, यता सुन्नुहोस् त। यसो फर्केर हेर्छु, आकृति परिचित हो र यस्ता परिचित आकृतिहरूलाई कहाँ, कुन समय, कुन वेशभूषामा के भन्दै गरेको आदि छिटो भन्दा छिटो रफ्तार सोचिसक्ने विलक्षण प्रतिभा छ ममा। यो प्रतिभा म आफैसम्म मात्र सीमित छ। मलाई पछिल्तिरबाट अचानक बोलाउने त्यस आकृतिको सबै बुँदा थाहा भइसकेपछि म भन्न थाल्छु, आजभन्दा 3 वर्ष अघि मैले तपाईलाई यही याममा यही मोडमा भेटेको थिएँ।
आज अड्डा जाँदैछु, त्यतिखेर पनि तपाईँले यही कोट लगाउनु भएको थियो। सायद मयलपोस सुरुवाल यो होइन, कोट अलिक खुइलिएछ। 3 वर्षमा त यति खुइलिन्छ नै। त्यसपछि आफूले पनि त्यो साक्षात्कारदेखि आजसम्म त्यही स्वेटर लगाएको र त्यही अनुपातमा खुइलिएको कुरालाई मनमनमा स्वीकार्दै लुकाउँदै भन्न थाल्छु, त्यस समय तपाईँ खाली खुट्टा हुनुहुन्थ्यो र आज चप्पलमा, र म त्यस समय चप्पलमा थिएँ र आज यो के भन्छ चाइनिज जुत्तामा छु। तपाईँको अनुहारमा कुनै खास परिवर्तन आएको छैन र 3 वर्षको अन्तरालमा कुनै खास परिवर्तन आएको छैन र 3 वर्षको अन्तरालमा कुनै खास परिवर्तन आउँदैन पनि। ममा पनि आएको छैन। हामी दुवैजना अलिकति पुरानो छौँ, बस त्यति हो। ऊ अवाक भएर मलाई हेरिरहेको छ र उसको हेराइको भाव यस्तो, अर्थात् म प्रति उसको उत्सुकता क्रमशः मर्दैछ। अब म आफ्नो स्मरणको अन्त अन्ततिर आइपुगेको छु। त्यस दिन पनि तपाईँले ए हजुर यता सुन्नुहोस् त बाट नै आफ्नो सम्बोधन सुरु गर्नुभएको थियो। तपाईँले भन्नुभएका कुराहरू मलाई अक्षरशः थाहा छ। तपाईँले भन्नुभएको थियो, मेरो नाउँ चन्द्रधर उपाध्याय, घर पूर्व कोशीपारी, सहरतिर यसो सामान किन्न भनी आएको थिएँ, बाटैमा भरिया हरायो हजुर, साथमा 2-4 पैसा सिद्धिहाल्यो, जतासुकै मासु भने पनि यसो हेर्न हुने घरको उपाध्याय बाहुन, हजुरहरू जस्तो भलाद्मीले यसो 2-4 रुपियाँ सहयोग गर्नुभयो भने घर फर्कौँ भनेको। त्यसपछि अनुहारमा करुणा भाव ल्याएर तपाईँले भुइँतिर हेर्नुभयो अनि मैले तपाईँको विवशतालाई मूल्याङ्कन गर्दै खल्तीको झकी 5 रुपियाँ दिएको थिएँ। मेरो स्मरण सुनिसकेपछि ऊ पहिले जस्तो आँखा झुकाउँदैन वा निमेषभरिलाई आँखा जुधाउँछ र चप्पल लगाएको दाहिने खुट्टा बेसकन बजार्दै भन्छ, तपाईँ पनि क्या वाहियात मान्छे रहेछ। हामी आफ्नो आफ्नो बाटो लाग्छौँ। म सोच्न थाल्छु, यो त्यतिखेर ताजा पेशेवर थियो, आज यसलाई काठमाडौँको हावाले जितिसकेछ। यस पेसाले कमाएको पैसाले ऊ आफ्नो लालापाला पाल्छ कि मद्यपान गर्छ? यस प्रश्नको भने मसँग उत्तर छैन। उसको पछि जासुस लाग्नु आवश्यक छ। पेसा त आजभोलि काठमाडौँमा कस्ता कस्ता छन्। Court, permit, passport, letter box, telephone, नागरिक प्रमाणपत्र अनि अरू खतरनाक पेसाहरू। अरू नसोचौँ, अहिले मेरो पनि एउटा पेसा छ, अर्थात् म छु, म माथि अर्को छ, त्यसमाथि अर्को, त्यस्तै त्यस्तै विगत 3 वर्षभरिको मेरो जीवनक्रममा कुनै परिवर्तन आएको छैन। छोरो 3 वर्ष पुगेको छ, रोगी छ, सधैँ पहेँलो र ख्याउटे, स्वास्नी जागिर खान लायक छैन, डेरा जमाना हेरी सस्तै मान्नुपर्छ, कारण घर थोत्रो छ। घरपति काठमाडौँ साबिक घरपतिहरू जस्तै कहिलेकाहीँ खुसी पारिदिनुपर्छ, बढी सहिदिनुपर्छ। तलब, घरबहाल र रोगी छोराको जोड घटाउको परिणाम मेरो खुइलिएको स्वेटर त्यो पेशेवरको कोट जस्तै। प्राय एक्लै हिँड्छु, बानी भनौँ। यसरी एक्लै हिँड्दै कहिलेकाहीँ म सम्भावित तर निकै डरलाग्दा कुराहरू सोच्ने गर्छु। यदि डाक्टरले तेरो छोरालाई ब्लड क्यान्सर हुन्छ भनिदिए म रातारात छोरालाई विदेश पुर्याउन सक्दिनँ, जसरी यहाँका पहुँचवालाहरूले पुर्याउने गर्छन्, जसरी पहुँचवालाहरूले रगत साटेर आफ्ना छोराहरूलाई बचाउने गर्छन्, मलाई पनि त्यसरी छोरा बचाउने चाहना छ। मायाको हिसाब एउटै हो। कहिले सोध्छु, मेरी स्वास्नी दोस्रो पटक भारी जिउकी भएकी छे, यदि डाक्टरले तेरी स्वास्नीको पाठेघरमा बच्चो अप्ठ्यारो किसिमले बसेको छ, यहाँ उपचार हुन सक्दैन, अन्त लैजाऊ भनिदिए म उसलाई रातारात पुर्याउन सक्दिनँ, जसरी पहुँचवालाहरू सक्छन्। यहाँ पनि माया र चाहनाको हिसाब एउटै हो। म यसरी धेरैपल्ट आतंकित भएको छु। मैले जीवनलाई उठ जोगी फटकर छालाको रूपमा लिन सकेको छैन। जीवनप्रति म लवस्तरो हुनै सक्दिनँ। यसरी म मनभित्र थुप्रै शङ्का उपशङ्का पालेर आतंकित हुँदै बाँचेको छु। यो मोडमा आएपछि आज बाध्य भएर म अर्को संसारमा दोहोर्याउन गइरहेछु। स्मरण कुनै महत्त्वपूर्ण र सुखदायी पनि छैन। 2 वर्षअघि ठिक यही बाँसघारीनेर साँझ एकजना गरिब पहाडिया जस्तो देखिने मान्छेले अचानक मेरो बाटो छेकेर भन्यो, मेरी सुत्केरी स्वास्नी बिचेत छ, त्यो बागमती पार्टीमा ओढ्ने ओछ्याउने केही छैन, लौ न हजुर, मर्दै होली, मुखमा माड हाल्ने पैसा पनि छैन। त्यसपछि ऊ धोत्रे स्वरले रोएको थियो। उसको आँसु सक्कली थियो कि नक्कली के जानु, अति सम्भव ऊ पनि पेसेवार नै थियो। त्यस दिन मेरो खल्ती मात्र खल्ती थियो। कसैले छामेदेखि ऊ विसङ्गत नै हुने थियो होला। त्यसै हामीबीच लिनु दिनु केही भएन। विशेष त म उसको नाटकप्रति बढी सचेत पनि थिएँ। यो छोटो स्मरण यहीँ टुङ्गिन्छ। अब मेरो अड्डा आइपुगिसकेको छ। यो अड्डा मेरो परिभाषामा म जस्ता मान्छेका भावनाहरूको बधशाला हो, नभए पनि समय बिताउँदै बुढो हुँदै जाने यन्त्रशाला हो। यहाँ कुर्सीहरूको आफ्नो आफ्नो तह छ, अरू ठाउँ जस्तै, र मेरो पनि एउटा निश्चित कुर्सी छ, दर्ता फाँटमा घुम्ने होइन, भाँचिने सम्भावना भएको। कुनै समय म अलिक दुब्लाएको बेला म यस कुर्सीमाथि शारीरिक यातना खप्छु, जुन यातनालाई मेरो कामको व्यस्तताले एक रत्ती पनि भाड्न सकेको हुँदैन। अति निरस एकरस काम हो यो। हात बसिसकेपछि गाह्रो पनि छैन। यो विभाग नै यस्तो, यहाँ कुर्सीमा बसिसकेपछि आफूलाई प्राकृतिक आवश्यकता नपरेसम्म उठ्न पाउँदैन। साथीको घडीमा हेर्छु, 10:30 भइसकेछ। मेरो सामान्य फेरि उही अनुहार देखा पर्छ। हो, 3 दिन अघि त्यो यही निलो ट्र्याक सुटमा आएको थियो र हातमा याक चुरोटको बट्टा यसरी नै समातेको थियो। अनावश्यक आत्मीयता देखाउँदै ऊ भन्छ, अस्तिको काम भइसक्यो? अस्तिको काम त अस्ति नै भइसक्यो। यो आज फेरि दर्ता गरिदिनुहोस् है। हवस्। यहाँबाट यो फाइल कहाँ जान्छ? उसलाई मन मनमा खप्पिस नभइसकेको मान्छे ठान्दै म जवाफ दिन्छु, उता। मैले सङ्केत गरेको देब्रेतिरको कोठा हेर्दै ऊ सोध्छ, त्यसपछि? म फेरि आफ्नो शिरमाथि सङ्केत गर्दै भन्छु, माथि। त्यो कागज त्यहाँ पुग्नलाई कति लाग्छ? मलाई आफैभित्र कता कता केही अस्तव्यस्त हुँदैछ जस्तो लाग्छ, त्यसैले केही झर्को मानेर भनिदिन्छु, घटीमा 6 महिना। 3 शब्दको मेरो प्रत्युत्तरले उसलाई निकै अत्याएछ क्यारे। ऊ अचानक यस्तो काममा हाँस्न पर्ने प्रचलित हाँसो हाँस्दै भन्छ, होइन, अलिक चाँडो गरिदिनुहोस् न, धन्दा किन मान्नुहुन्छ, तपाईँ हाम्रो छँदैछ नि। अब म दर्ता फाँटको कुर्सीवाल विशुद्ध मान्छे भएर आफैबाट बाहिर निस्कन्छु र भनौँ एक किसिमले विस्फोट नै भइदिन्छु। तपाईँ हाम्रो छँदैछ नि, के छ तपाईँ हाम्रो, खोइ के छ? त्यो वाक्य यहाँ प्रयोग हुँदैन ज्यू, उता हुन्छ, माथि हुन्छ, यहाँ हुँदैन। नयाँ मान्छे जस्तो लाग्नुहुन्छ नि। मेरो पड्काइले एकछिन त उसलाई विस्मित पार्छ। त्यसपछि मलाई केही थाहा हुँदैन। अघि निस्केको विशुद्ध मान्छे म फेरि दर्तावालको खोलभित्र पसिसकेको हुन्छु। समय बित्छ थाहै नपाई। आखिर 4 बज्नु न हो। बधशाला बाहिर निस्केपछि यसो खल्ती छाम्छु र शङ्का उपशङ्काहरूले ग्रस्त हुँदै एकपल्ट घर सम्झन्छु। छोरालाई बदाम लैजाउँ र रायाको साग। ठिक त्यति नै खेर पेटीमा उभिएको एक जोडा युवकलाई म गम्भीर कुराकानी गरिरहेको सुन्छु। मेरो कान त्यतै एकाग्र हुन्छ। सामान्य परिस्थितिमा दुईजना एकसाथ त बोल्दैनन्, त्यसैले एकजना जो दुई मध्ये बढी व्यक्तित्वशाली देखिन्छ बोलिरहेको छ। कुनै बस कम्पनीको मालिक चिन्नुभएको छ? छैन। कुनै स्टाफ? अह। कुनै बस ड्राइभर पनि? ड्राइभर त खोजे चिनिएला। त्यसो भए तपाईँ यसो गर्नुहोस्, बस पार्क जानुहोस्, टिकटको दलाली गर्नुहोस्, केही गर्नु पर्दैन, टेक्निक ड्राइभर मार्फत सिकिहाल्नुहुन्छ। दिनको केही नभए पनि 30 रुपियाँ त कमाउन सक्नुहुन्छ। सुन्ने युवक केही सोचेर जुत्ताको नखले भुइँ कोट्याउँछ। बिना कुनै सार्थकताले प्रेरित म त्यो बोल्ने युवकसँग आफूलाई दाँच्न खोज्छु। दाँच्नै नपर्ने तर दाँच्छु। पहिरन, हावभावको, बोलीचालीको छाँट केहीको पनि हामी दुईबीच सामञ्जस्य छैन। कारण म निरपेक्ष गरिबीको रेखामुनि परेको मान्छे हुँ। ममा त्यस्तो व्यक्तित्व हुन सक्दैन। तथापि म आज आफ्नो मानसिकतामा 10% आश्वस्त छु। साग र बदाम बोकेर फर्कन लाग्दा मलाई एउटा युवक आकृतिको सम्झना आउँछ जो 3 वर्षदेखि बेकार छ। ठाउँ ठाउँ जानु र काम खोज्नु नै उसको पेसा भइसकेको छ। हप्ताको एकपल्ट ऊ म कहाँ आउने गर्छ र भन्छ, लौ न मलाई पनि तान्नुहोस् न तपाईँको शाखातिर। मेरो शक्तिहीनताप्रति अचेत छैन ऊ, तथापि ऊ मलाई झझ्याउँछ। उसको आकृतिको सम्झना नै आजभोलि मलाई एउटा थप मानसिक पीडा भएको छ। घरमा पुगेर चिया दिइसकेपछि परिचित पाराले ढोका उग्रन्छ र परिचित आवाज आउँछ, आइपुग्नुभयो दाई? म स्थिति सिर्जना गर्छु, आफूलाई त्यस विशिष्ट युवकको नक्कल उतार्न तयार पार्छु। मलाई थाहा छ म गरिबको व्यक्तित्व कुनै बिन्दुमा पनि त्यस युवकको व्यक्तित्वसँग मेल खाँदैन, तथापि सोध्छु नक्कलसम्मै न हो, कोसिस गरौँ। एकछिन सोचे जस्तो गरी म भन्छु, कुनै बस कम्पनीको मालिक चिन्नुभएको छ? छैन। कुनै स्टाफ? कुनै बस ड्राइभर पनि? ड्राइभर भने यसो हेरौँ। त्यसो भए तपाईँ यसो गर्नुहोस्, बस पार्क जानुहोस्, टिकटको दलाली गर्नुहोस्, केही गर्नु पर्दैन, ड्राइभर मार्फत सिकिहाल्नुहुन्छ। केही नभए पनि दिनको 30 रुपियाँ त कमाउन सक्नुहुन्छ। कुन्नी के सोचेर हो ऊ एकछिन घोप्टो पर्यो। मैले कसलाई कसलाई आश्वस्त पारे यस प्रश्नको अघि म निर्वाक छु। म एकाएक सोच्न पुग्छु, म जस्तो निरपेक्ष गरिबीको रेखामुनि परेको व्यक्तित्वहीन बधशाला खप्ने मान्छे यहाँ कति छन्? एकपटक कतारमा उभिन पाए हुने। यो थियो कथा बधशाला आउँदा जाँदा पारिजातको कलमबाट। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
नेपाली भाषामा कलम चलाउने सबै नेपालभित्र नै बस्छन् होला भन्ने सोच भएकाहरूले बुझ्नुपर्ने कुरा चाहिँ नेपाल बाहिर बसेर पनि नेपाली भाषाको सेवा गर्ने नेपाली भाषीहरू प्रशस्तै रहेका छन् र उनीहरू विश्वभर फैलिएका छन्। त्यसमध्ये भारतको दार्जिलिङ, सिक्किम क्षेत्र अनि असम र देहरादुनमा बस्ने नेपाली भाषीको संख्या जोड्ने हो भने नेपालभित्रको जनसंख्याको करिब 10% जति हुन आउँछ। त्यो बाहेक भुटान र म्यानमारमा पनि लामो समयदेखि नेपालीहरूको बसोबास हुँदै आएको छ। आजकल भने अमेरिका, बेलायत, अस्ट्रेलिया, जापान आदि देशमा पनि नेपालीहरूको उल्लेख्य जनसंख्या बढेको छ। नेपाली लोककथा च्यानलका दर्शक हेर्दा पनि दोस्रो स्थानमा भारतबाट हेर्ने दर्शक छन् भने तेस्रो स्थानमा अमेरिकाबाट हेर्ने दर्शकहरू रहेका छन्। त्यसपछि युएई, अस्ट्रेलिया, बेलायत, मलेसियाबाट हेर्ने नेपाली दर्शकहरू रहेका छन्। Saudi Arab, Qatar, Korea, Japan, Hong Kong, Portugal, Canada, Germany, Myanmar, Bhutan, Romania, Bahrain आदि देशहरूबाट पनि दैनिक जसो दर्शकहरू आउने गरेका छन्। त्यसैले कथामा चाख दिने दर्शक विश्वभर फैलिएको यो अवस्थामा कथाकारहरू पनि विश्वभरबाट जन्मने आशा गर्न सकिन्छ। अहिलेलाई भने यो संकलनमा भारतमा जन्मेका केही कथाकारहरूको कथा मात्रै प्रस्तुत भएको छ। यी कथाहरू तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।